के छ हालचाल, ठिक छ हैन? ल सबैलाई एकदमै फेरि पनि गुड इभिनिङ, नमस्कार। हामी अब क्लासको पाटोमा जोडिन्छ। आज मैले तपाईहरुलाई दुईटा कुराहरू पढाउँछु। एउटा किराहरू सम्बन्धी कसरी अध्ययन गर्ने हो त हैन, किराहरूबाट इक्जाम आयो भने त्यसको व्यवस्थापन कसरी गर्ने, त्यसको लक्षणलाई कसरी बुझ्ने, त्यो किराले कसरी क्षति गर्छ त हैन, क्षतिको प्रकार के हो, ती कुराहरू हामीले छलफल गर्छौँ पहिला। त्यसपछि रोगहरू कति प्रकारका हुन्छन्, कस्तो रोग लाग्यो भने कसरी व्यवस्थापन गर्ने हो, रोग के माध्यमबाट सर्छ, के कारणले गर्दा हुन्छ त्यो रोग हैन, ती कुराहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ। अब सुन्नु होला, इन्टोमोलोजी अथवा कीट विज्ञान यो तपाईँहरूले हैन आइएससी, बीएससी, जेटी जे पढे पनि यसको बारेमा तपाईँले मजाले बुझ्नु भएको छ। यो मैले म्यानमा चाहिँ इन्टोमोलोजी लेखेँ है त, किरा सम्बन्धी अध्ययन गर्ने विज्ञान इन्टोमोलोजी हो भन्ने कुरा तपाईँले मजाले बुझ्नुहुन्छ। पहिला हामी थोरै किराको परिचयतिर जाऊँ, त्यसपछि किराहरू कति प्रकारका छन् त। अस्ति होइन स्पोरेडिक के के आएको थियो, इन्डेमिक आउँछ कहिलेकाहीँ, कहिलेकाहीँ इपिडेमिक आउँछ, कहिलेकाहीँ होइन माइनर पेस्ट कुन आउँछ, कहिले मेजर पेस्ट कुन आउँछ। त्यो भएर यिनी सबै कुराहरूलाई मैले जोड्नेछु। अब इन्टोमोलोजी शब्द कुन भाषाबाट उत्पत्ति भएको भन्ने कुरा यो कीट विज्ञान यसकोमा डिपली यो होइन इन्टोमस लोजी यताउति जोडेर बनेको मैले केही पनि भन्दिनँ। सामान्य यसको पहिला परिचय भन्छु अनि किराका प्रकारतिर जानेछु, किराका अर्डरहरू छन् होइन। अब यो इन्टोमोलोजी शब्द ग्रिक भाषाबाट आएको, पहिलो कुरा त यो ग्रिक भाषाबाट आएको भन्ने बुझ्नु होला होइन। ग्रिक भाषाबाट आएको, अब कतै फ्रेन्च पनि हुन्छ तर वास्तवमा यो ग्रिक वर्ड हो। कहिलेकाहीँ ग्रिक आएको छैन भने फ्रेन्च पनि भन्ने गरिन्छ होइन। अब यो तपाईँले सामान्य लजिकको रूपमा के राख्दा पनि हुन्छ भने पछाडि यो लोजी आएका शब्दहरू अथवा नोमी आएका शब्दहरू, यो लोजी जस्तो एग्रोनोमी होइन, इन्टोमोलोजी, प्याथोलोजी, यस्तो पछाडि लोजी अथवा नोमी आउँछ भने यी शब्द प्राय ग्रिक हुन्, तर अपवादमा पोमोलोजी होइन है। फेरि पोमोलोजी ल्याटिन हो, जस्तो पोमोलोजी पनि पछाडि लोजी आउँदा त ग्रिक हुन पर्थ्यो नि होइन, तर त्यो चाहिँ के हो भने ल्याटिन वर्ड हो भन्ने बुझ्नु होला। भने यसरी पछाडि लोजी अथवा नोमी आउँछन् भने ती वर्डहरू म्याक्सिमम् ग्रिक छन्। हाम्रो कृषिका टर्महरू है, फेरि अरूतिर के हो थाहा भएन, कृषिसँग सम्बन्धित कुराहरूमा चाहिँ पछाडि यो लोजी आएका वर्डहरू प्राय ग्रिक हुन्, नोमी आएका वर्डहरू प्राय ग्रिक हुन् भन्ने बुझ्नु होला। र पछाडि कल्चर आउँछ नि, जस्तो एग्रिकल्चर होइन, एपिकल्चर भयो, सेरिकल्चर भयो अथवा मोरिकल्चर होला, विभिन्न प्रकारका कल्चर आउँछ भने त्यो कल्चर आएका शब्दहरू ल्याटिन हुन्, तर अपवादमा चाहिँ सेरिकल्चर र एक्वाकल्चर फेरि ग्रिक हुन्। सेरिकल्चर चाहिँ ल्याटिन होइन, होइन, हुनुपर्ने त वास्तवमा पछाडि कल्चर आएका वर्डहरू ल्याटिन हुनुपर्थ्यो, तर अपवादमा चाहिँ सेरिकल्चर र एक्वाकल्चर, जो सेरिकल्चर भनेको रेशम पालन सम्बन्धी अध्ययन गर्ने विज्ञान र एक्वाकल्चर भनेको माछा पालन सम्बन्धी अध्ययन गर्ने विज्ञान, तिनीहरू चाहिँ त्यो पछाडि कल्चर आए पनि तिनीहरू ल्याटिन हुन्, के अरे सरी ग्रिक हुन्, तर ती शब्द के हुनु पर्थ्यो त ल्याटिन हुनु पर्थ्यो है त। त्यसले गर्दा यो लोजी नोमी आएका शब्द प्राय ग्रिक हुन् भन्ने बुझ्नु होला पोमोलोजी बाहेक। अब किरा केलाई भनिन्छ त? यसलाई नेपालीमा चाहिँ सन्धिपाद समुदाय भन्छन् है, इन्टोमोलोजी भन्छ, यसलाई हामीले सन्धिपाद समुदाय भन्छौँ नेपालीबाट। कहिलेकाहीँ तपाईँहरू यो होइन आइएससी पढेर बीएससी पढेर चाहिँ यो नेपाली शब्द नबुझ्ने पनि हुन्छ, जस्तो हामीले व्हिपटाइल बुझेका हुन्छौँ, डाडुपात बुझ्दैनौँ होइन, सल्फर बुझेका हुन्छौँ, गन्धक भन्ने बुझ्दैनौँ, बोरोन बुझेका हुन्छौँ होइन, सुहाग भनेर बुझ्दैनौँ। त्यस्तै यो सन्धिपाद समुदाय भन्छ। अब त्यो अन्तर्गत किरा हुनको लागि चाहिँ अनिवार्य रूपमा यसको शरीर तीन खण्ड परेको हुन्छ होइन। अस्ति कोसीमा कता सोधेको थियो, यदि शरीर तीन खण्ड हुनु पर्यो, शरीर तीन खण्ड छैन भने त्यसलाई चाहिँ वास्तवमा किराको परिभाषाभित्र राखिँदैन। हो, हाम्रो आँखाले कहिलेकाहीँ जस्तो लाहीको शरीर तीन खण्ड छ कि छैन त्यो देख्न सकिन्न, किनभने एकदमै सानो हुन्छ होइन, सूक्ष्म हुन्छ, त्यो भएर हाम्रो आँखाले ठ्याक्कै छुट्याउँछ भन्ने हुँदैन। त्यो भएको भएर यदि शरीर तीन खण्ड पर्ने खालको त्यसको चाहिँ शारीरिक मोर्फोलोजी छ भने त्यो चाहिँ किरा हो। शरीर तीन खण्ड परेको हुनुपर्छ, जसमा के हुन्छ भने टाउको हुन्छ होइन, टाउको हुन्छ एउटा, अर्को छाती हुन्छ, अर्को चाहिँ पेट हुन्छ। यो तीन खण्ड हुनुपर्छ अनिवार्य रूपमा। यो किरा हुनको लागि यो तीन खण्ड हुनैपर्छ। र यति मात्रै होइन, यो किराको छातीमा के हुनुपर्छ भने दुई जोडा पखेटा हुनुपर्छ, छातीबाट आउँछ है पखेटा, दुई जोडा पखेटा। कहिले कहिले सामान्य कुरा यो पनि सोध्छ, किराको पखेटा केबाट विकास हुन्छ भन्ने सोधेको हुन्छ। त्यो बेला बुझ्नु होला किराको पखेटा चाहिँ छातीबाट विकास हुन्छ, छातीको माथिपट्टि हुने भयो होइन। त्यसपछि तीन जोडा खुट्टा हुनुपर्छ, तीन जोडा खुट्टा हुनुपर्छ, खुट्टा। र टाउकोमा चाहिँ एक जोडा एन्टिना हुन्छ।
एन्टिना भनेको त्यस किराको सबैभन्दा संवेदनशील अङ्ग हो वास्तवमा। यसले चाहिँ हैन संवेदना चेतना दिने काम गर्छ। त्यो भएर किरा हुनको लागि यो स्ट्रक्चर मिल्न पर्यो। टाउको, छाती र पेट गरी तीन खण्डमा शरीर विभाजन हुनु पर्यो। टाउकोमा एक जोडा एन्टिना हुनै पर्छ। एन्टिना भनेको किराको सबैभन्दा संवेदनशील अङ्ग हो जस्तो हैन, त्यसले चाहिँ कतातिर के भइरहेछ, शत्रुहरू कता आउँदैछन्, मित्रहरू कता आउँदैछन्देखि लिएर हरेक चेतना दिने गर्छ। त्यो यति चेतना दिने अङ्ग हो एउटा। अनि छातीमा चाहिँ दुई जोडा पखेटा हुन्छन्, पखेटा माथिपट्टि हुन्छन् भने तीन जोडा खुट्टा चाहिँ तलपट्टि हुन्छन्। पेट त पेटको भाग भइहाल्यो। यसरी यो स्ट्रक्चर मिलेको छ भने त्यो किरा हो। यदि यो प्रकारको संरचना छैन भने शारीरिक बनावटमा चाहिँ यो प्रकारको छैन भने त्यसलाई किरा भन्न मिल्दैन। जस्तो माकुरा, यो माकुरामा यस्तो खालको मिल्छ कि मिल्दैन? माकुरामा चाहिँ यो खालको पाइन्छ। माकुराको टाउको, छाती र पेट हुन्छ हुँदैन नि त होइन। यदि टाउको, छाती र पेट त हुँदै हुँदैन, त्यहाँ टाउको हुन्छ, पछाडि के के हुन्छ त्यो हुँदैन। अर्को कुरा त्यसको पखेटा पनि हुँदैन, त्यसको एन्टिना पनि हुँदैन, खुट्टा पनि आठवटै कतिवटा हुन्छ जस्तो लाग्छ मलाई। त्यो भएर त्यो माकुरा किरामा पर्छ। जस्तो गडेउला, गडेउलाको त झन् यो केही पनि हुँदैन होइन, टाउको, छाती, पेट छुट्टिएको पनि हुँदैन, एन्टिना सेन्टिना केही पनि हुँदैन भने यस्ता प्राणीहरू प्रायः किरा होइन। अब किरा के हुन् त? यो खालको मिलेका सबै किरा हुन् होइन। साङ्लो किरा हो, पतेरोहरू किरा भए, पुतलीहरू किरा भए होइन, खपटीहरू किरा भए, लाई कति छन् कति छन् त्यो हामीले पढ्छौँ अहिले कस्ता किरा छन् भनेर है। त्यो भएर हो यस्तो खालको स्ट्रक्चर नमिलेका सबै प्राणीहरू किरा होइनन्। यदि यो प्रकारको संरचना छ भने त्यसलाई मात्रै हामीले के भन्छौँ त? किरा भन्छौँ भनेर बुझ्नु होला। पहिलो कुरा त किरा यो र यो रहेछ भन्ने अर्थमा बुझ्नु पर्यो। अब किरा कति प्रकारको छ भन्ने अर्डर, मैले तपाईँलाई अर्डरको बारेमा पहिला के भनौँ, अर्डरको बारेमा भनौँ कि होइन जसरी पढे पनि हुन्छ। पहिला अर्डरको बारेमा भन्छु है, त्यसमा चाहिँ किराको अन्य जस्तो त्यो सङ्क्रमणको आधारमा किरा कति प्रकारको छ, त्यो व्यापकताको आधारमा किरा कति प्रकारको छ भन्ने हुन्छ, ती कुराहरू जोड्नेछु। पहिला हामी अर्डर पढौँ, त्यो पनि एकदमै पपुलर अर्डरहरू के के पढ्ने भनौँ त। पहिला अर्डरलाई पढौँ कि किराका जस्तो त्यो वासस्थानको आधारमा कति प्रकारको किरा छ, जीवन चक्रको आधारमा कति प्रकारको किरा छ भन्ने हुन्छ कि के पढौँ पहिला, जे पनि पढाउन सकिन्छ होइन त। ल पहिला कसले चाहिँ के भन्नुभयो भने किराको प्रकार पढौँ भन्ने कुरा आयो। ठिक छ, मैले किराको प्रकारहरू पढाएँ है त पहिला। ठिक छ, स्पोरोडिकका कुराहरू पनि आए। ठिक छ, मैले अर्डरलाई त्यसपछि पढाउँछु। अर्डर किन अर्डर अलिक टाइम पनि लाग्छ होइन। पहिला किरा के को आधारमा कति प्रकारको छ भन्ने पढौँ है त, एकदमै उ छ। अब प्लान्ट अट्याक हुन्छ यसलाई होइन, यो यहाँनिर म त्यो पढाउँछु, मजाले पढाउँछु, सुन्नु होला। तपाईँहरूले जे कुरा आश गर्नुभएको छ त्योभन्दा बढी कुरा सिक्नुहुन्छ। तपाईँहरूको यसको जे छ नि, म यो कुरा जान्न पाए हुन्थ्यो भन्ने छ, त्योभन्दा बढी मैले पढाउँछु। अब यो होस्ट प्लान्ट अट्याक भनेको चाहिँ त्यो कुन कुन बिरुवामा त्यसले आक्रमण गर्छ भन्ने हो। कुन कुन बिरुवामा आक्रमण गर्छ भन्ने आधारमा किरा चाहिँ तीन प्रकारको छ होइन। मोनोफेगस, त्यसपछि ओलिगोफेगस, त्यसपछि पोलिफेगस। फर्स्ट पेपरको लागि हो यो खास चाहिँ है त। यो सुन्नु होला, यहाँनिर धेरै कुरा छ, यो अरू पनि भन्छु मैले, कहिले स्पोरोडिकको कुरा जोड्नु भएको छैन होइन। यो मोनोफेगस, अब मोनो भन्ने बित्तिकै सिङ्गल हो भन्ने बुझ्नुहुन्छ जसले पनि होइन। फोकस भनेको चाहिँ त्यसले आक्रमण गर्ने प्लान्ट अथवा होस्टको रूपमा कुन कुन बिरुवामा आक्रमण गर्छ भन्ने। ओलिगो भनेको त्योभन्दा बढी, पोली भनेको धेरैमा आक्रमण गर्न सक्ने किरा। अब तपाईँले सटिकमा के बुझ्नु भने मोनोफेगस भनेको कुनै एउटा मात्रै खास बिरुवालाई अट्याक गर्छ भने, जस्तो एउटै बिरुवालाई, अझ त्यो बिरुवाको पनि सम्भवतः कुनै भागमा, कुनै भागै भन्नु जरुरी छैन होइन, एउटा मात्रै बिरुवा, त्यो फ्यामिलीभित्रको पर्ने बिरुवा पनि होइन, एउटा मात्रै बिरुवालाई आक्रमण गर्छ भने त्यस्ता किराहरू मोनोफेगस हुन्। अनि ओलिगोफेगस भनेको चाहिँ फ्यामिली त्यसको प्रजाति मिल्ने बिरुवाहरू, जस्तो सुन्तला जातभरिमा आक्रमण गर्ने किरा ओलिगोफेगस हो। जस्तो रोजासिया जो स्याउ नास्पतिहरू हुन्छन् तिनीहरूमा आक्रमण गर्ने किरा ओलिफेगस भयो। म इक्जाम्पल सबै भन्छु अहिले। काउली समूहका तरकारी भरिमा आक्रमण गर्ने किरा ओलिफेगस हो भने पोलिफेगस भनेको त सबै खाइदिने, त्यो सुन्तला पनि खाने, आँप पनि खाने, अर्को पनि खाने, जे पनि खान सक्ने किरा चाहिँ पोलिफेगस हो।
पहिलो कुरा त यो त्यसले कुन होस्टमा अट्याक गर्छ भन्ने हिसाबले तीन प्रकारको रहेछ। जस्तो मोनोफेगस किराहरूमा धेरै छन्, प्राय म्याक्सिमम गवारोहरू है, सबै गवारो त होइन, तर म्याक्सिमम गवारोहरू भनेका कस्ता हुन् भने मोनोफेगस। जस्तो उदाहरणको लागि कफीको सेतो गवारो, यो कफीको सेतो गवारो हुन त यस्तो हो, यो अन्त नबस्ने टिक भन्ने प्लान्टमा बस्छ होइन, यसको होस्ट प्लान्ट टिकलाई भनिएको छ। तर यो कफीको सेतो गवारो किरा, यो कफी भन्दा त यसले खानु नि त हाम्रो बालनाली मध्ये त होइन, कफीको सेतो गवारो भयो। जस्तो धानको गवारो, धानको येलो स्टिम बोरर भन्छ नि होइन, धानको बोरर, धानको गवारो भयो। यिनीहरू भनेका के भयो भने मोनोफेगस भयो। कफीको सेतो गवारो होइन, धानको गवारो, कफीको रातो गवारो होइन, भान्टाको चाहिँ फल र ढाँटको गवारो, यिनीहरू भनेका मोनोफेगस। यिनीहरूले यसले कफी बाहेक केही पनि खाँदैन कि, यसले कफी बाहेक अरू कुनै पनि खाँदैन। जस्तो यसले चाहिँ धान बाहेक अरू कुनै पनि खाँदैन भने सिट्रस सिल्ला होइन, सिल्ला किरा होइन। त्यसले गर्दा एउटा मात्रै बिरुवालाई आक्रमण गर्छ क्या त्यसले, त्यो आफूले पनि अनुमान गर्न सकिन्छ। म्याक्सिमम गवारोहरू मोनोफेगस हुन्, तर कुनै कुनै गवारो नहुनु पनि सक्छन् फेरि। अधिक हो सिल्कोम, सिल्कोम पनि हो। जस्तो मलबेरी सिल्कोम छ नि, त्यसले के खान्छ? मलबेरी सिल्कोमले रेशम मात्रैलाई खान्छ नि त होइन। हो मलबेरी सिल्कोम भयो, रेशम किरा। टप सुट बोरर भयो, जे भने ठ्याक्कै आँपको कोयाको गुण भयो, आँपको कोयाको गुणले आँप बाहेक केही पनि खाँदैन भने हो त्यस्ता किराहरू के भयो त मोनोफेगस भयो। अनि ओलिगोफेगस भनेको त्यो फ्यामिली मिल्ने बालीहरू, जस्तो इटबुट्टे पुतली, इटबुट्टे पुतली डायमन्ड ब्याक मोथ भन्छन् होइन, इटबुट्टे पुतली डायमन्ड ब्याक मोथ भन्छन् यसलाई। यसले के खान्छ त? इटबुट्टे पुतलीले के के खान्छ? त्यसले काउली मात्रै खान्छ। के छ, के लाग्छ यो के छ? लाइभ गइरहेको छ कि छैन? लाइभ गएको छ फेसबुकतिर? यता पनि होइन, लगभग 300 लगभग बढी हुनुहुन्छ, लाइभ गएको छ नि होइन? के छ कन्डिसन? हेरेँ यहाँ लाइभ ठ्याक्कै इटबुट्टे पुतली लेखा ए लाइभमा पनि टोली रहेछ त 98 जना होइन, राम्रै आएर रहेछ, ठिक छ भइरहेछ। ल त्यो लाइभलाई पनि यसो पुर्याउँ त अरूमा। इटबुट्टे पुतलीले के खान्छ, के खान्छ भन्नु त? इटबुट्टे पुतलीले काउली समूहका सबै तरकारी खान्छ क्या। उसले काउली खान्छ, बन्दा खान्छ, ब्रोकाउली खान्छ, ग्याँडोकोपी खान्छ, उस्तै पऱ्यो भने तोरी पनि खान सक्छ यसले। ब्रासिका वा कुर्सीफेरी फ्यामिलीका सबै तरकारी खान्छ नि त हो त्यो। जस्तो सिट्रस सिल्ला, त्यो सिट्रस सिल्लाले सुन्तला मात्रै खान्छ त यसले सुन्तला मात्रै खान्छ। प्रायः लाइभबाट यता पुग्यो भन्ने आत्मारामजी। यो सिट्रस सिल्ला किराले सुन्तला मात्रै खान्छ त खाँदैन होला नि, के खान्छ यसले? यसले सुन्तला खान्छ, कागती खान्छ, जुनार खान्छ, भोगटे खान्छ, बिमिरो खान्छ भने सिट्रस फ्यामिली होइन, जो रुटासिया फ्यामिलीका तरकारी के अरे फलफुल चाहिँ सबै खान्छ नि त, त्यो भयो। त्यो भएर यो पनि के हो, सिट्रस सिल्ला ओलिगोफेगस हो, त्यसले त्यो प्रजातिका सबै खान्छ कि। जस्तो उल्ली एपिड हो कि होइन, जस्तो जिजेना मोथ भन्छ नि स्याउको, जिजेना मोथ, जिजेना मोथ होइन, जिजेना मोथले रोजासिया फ्यामिलीका उच्च पहाडी क्षेत्रका चाहिँ फलफुलहरू जस्तो ओखर, नासपति, स्याउहरू अट्याक गर्न सक्छ भने त्यो जिजेना मोथ भुवादारलाई भन्छ नि उल्ली एपिड होइन, त्यस्ता किराहरू के पर्ने भयो त ओलिगोफेगसमा पर्ने भयो होइन। क्लियर बुझ्नु भएको छ। अब पोलिफेगस भनेको जे पनि खान सक्ने, केले खान सक्छ जे पनि भने जस्तो लाई, यो लाई किराले केही पनि बाँकी राख्दैन, जे पनि खान्छ। सलह होइन, सलह आयो भने त्यसले यो मकै खाएर जाने, धान नखाने भन्ने चाहिँ हुँदैन। त्यो भएर सलह किराले जे पनि खाइदिन्छ, जे पनि खान सक्ने किरा लाई होइन, सलह, लाई सलह। अरू के हुन सक्छन् भने जस्तो फेद कटुवा, फेद कटुवा धेरै बालीहरू खान सक्छ यसले, आलु खान सक्छ, मकै खान सक्छ होइन। अब यस्तै यस्तै हुन् लगभग। जस्तो ग्रास होपर भयो होइन, धानको ग्रास होपर, तर नामको धानको ग्रास होपरले पनि धेरै खान सक्छ। त्यो भएर पोलिफेगस भनेको धेरै लाई भयो होइन। जस्तो अमेरिकन फौजी पनि पोलिफेगस हो, अमेरिकन फौजी भयो, अमेरिकन फौजी किरा होइन, फल आर्मियम भन्छन् नि, मकैको अमेरिकन फौजी, यिनीहरू भनेका पोलिफेगस, यिनीहरूले फल आर्मियम सर्टकटमा चाहिँ होइन, फ भयो। यिनीहरू भनेका पोलिफेगस, यिनीहरू जे पनि खान सक्छन् अनि त्यस्ता किरालाई के भनिने भयो त पोलिफेगस किरा भन्ने गरिन्छ है त। ल यसरी यो यसमा त क्लियर हुनु पनि होइन, के हो त मोनोफेगस, के हो त ओलिफेगस, के हो त पोलिफेगस भन्ने कुरामा त क्लियर हुनु। कहिलेकाहीँ तलका मध्ये कुन किरा मोनोफेगस हो भने यसो अनुमान गर्ने, यो किराले कुन कुन बिरुवा खान्छ त, यसको होस्ट प्लान्ट के के हो त भन्ने याद गर्नु होला। त्यहाँबाट चाहिँ कुन मोनोफेगस हो, कुन ओलिगोफेगस हो र कुन चाहिँ पोलिफेगस भन्ने कुरा क्लियर बुझिन्छ। एकदमै क्लियर बुझियो सर भन्नुभएको छ होइन, ठिक छ। ओलिगो भनेको त्यो फ्यामिलीका के, जस्तो काउली समूहका तरकारी भरिमा खान्छ त्यसले, तर मकैलाई खान्न फेरि त्यसले। जस्तो सुन्तला जातका फलफुललाई खान्छ तर अरूलाई खान्न फेरि त्यसले क्या, त्यस्तो किरा त्यो आफ्नो फ्यामिलीभित्रका प्रजा बिरुवाहरूलाई अट्याक गर्न सक्ने ओलिफेगस त्यस्तो है त। ल यो के को आधारमा हो त, होस्ट प्लान्ट र त्यसले के केमा अट्याक गर्छ भन्ने आधारमा यो भयो। अनि अर्को जान्छौँ हामी अब, त्यसपछि हामी जान्छौँ क्षतिको सम्भावना। क्षतिको सम्भावना कति छ त भन्ने आधारमा त्यसलाई ड्यामेज पोटेन्सियल भन्छन् होइन। अब सुन्नु होला, लाइभको कमेन्ट त कसरी हेर्ने हो त नि, सुनिलजी तपाईँले दिनुपर्ने त्यहाँ रिप्लाई है। लाइभको कमेन्ट त मैले कसरी हेर्न सक्छु त नि, म यहाँ जुमभित्र छु, हाम्रो त जुम क्लास हो नि वास्तवमा होइन, जुममा लगभग 350 विद्यार्थी हुनुहुन्छ। लाइभको त मैले रिप्लाई दिन सक्दिनँ, लाइभमा भएको विद्यार्थीले मजाले सुन्नु होला होइन। अब त्यहाँको त रिप्लाई दिन सक्ने अवस्था भएन है त। केही छ भने यसो भित्र आउनु मन लाग्छ जुममा छिर्दा पनि हुन्छ। ल तपाईँ लाइभबाट पनि फरक पर्दैन, मजाले सुन्नु, कापी लिएर टिप्नु, कुनै टेन्सन हुँदैन है त। त्यो क्षतिको सम्भावनाको आधारमा चाहिँ मेरै प्रोफाइलमा ओपन गर्नु न, त्यहाँबाट भेटिन्छ। एउटा की पेस्ट भन्ने हुन्छ है, मेजर पेस्ट अथवा इन्सेक्ट पनि भन्न मिल्यो यसलाई होइन, अथवा माइनर अथवा ओकेजनल पेस्ट, त्यसपछि पर्सिस्टेन्ट, यसलाई अर्को पनि राख्न मिल्छ मिल्न त होइन। ल यिनीहरू इङ्ग्लिस टर्महरू छन् तर बुझ्नलाई एकदमै सजिलो छ, इङ्ग्लिस टर्मबाटै सुहाउँछ वास्तवमा होइन। त्यो कुरालाई चाहिँ बुझ्नु होला। यिनीहरूको म तपाईँलाई के इक्जाम्पल पनि भन्छु के हुन् त होइन, त्यो भित्र कस्ता किराहरू पर्छन् त वास्तवमा भन्ने कुरा पनि जोड्नेछु होइन। कमेन्टको रिप्लाई त्यो उसमा लाइभमा त आउँदैन। अब पहिला यिनी भन्न खोजेको कुरा के हो त भनेर बुझौँ, त्यसपछि अरू कुरा जाउँला है त। यो की पेस्ट भनेको यस्तो किरा हो जो अझ मेजर किरा पनि छ है त। की पेस्ट भनेको बाली बिरुवालाई ध्वस्तै पार्न सक्ने किरा। अब सुन्नु होला यतातिर, बाली बिरुवालाई यसले सखापै पार्न सक्छ। यो किरा लागिसकेपछि सम्भवतः त्यो बाली बिरुवालाई ध्वस्त पार्न सक्छ, नपार्न पनि सक्छ, तर यो किरा सधैँ देखिन्छ। यो सामान्यतया सीमित वर्षमा हट्दैन। जस्तो एकचोटिदेखि त्यो इक्जाम्पल पनि अहिले तपाईँलाई भन्छु, पहिला सुन्नु होला। की पेस्ट तपाईँले नोटमा टिकोट गर्नु होला है त। कस्तो किरा भने बाली नालीमा चाहिँ लामो समयसम्म देखिन सक्ने किरा, नियमित रूपमा देखिने किरा। त्यो किराले आफ्नो क्षतिलाई निरन्तर गरिरहेको छ तर त्यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने चाहिँ हुन्छ होइन। अनि यो पर्सिस्टेन्ट पेस्ट भनेको पनि त्यस्तै हो, अत्यधिक क्षति गर्न सक्ने किरा, तर यसलाई चाहिँ तत्काल नियन्त्रण गर्न सकिँदैन। यसलाई बरु नियन्त्रण गर्न सकिन्छ, यसलाई नियन्त्रण गर्न सकिन्छ, यसले धेरै क्षति गर्न सक्छ। यसलाई नियन्त्रण गर्न सकिन्न तर यसले क्षति कम गर्न सक्छ। मैले के पनि तपाईँको कुरा क्लियर बुझ्नु भएको छैन। यो दुइटैमा के हुन्छ भने अत्यधिक क्षति गर्ने किरा भनेर बुझ्न सकिन्छ कि। की पेस्ट भनेको पनि त्यो बालीको त्यसले अत्यधिक क्षति गर्न सक्छ, पर्सिस्टेन्ट पेस्टले पनि अत्यधिक क्षति गर्न सक्छ। इक्जाम्पल के हो म अहिले भन्छु तपाईँलाई, यो भित्र कस्ता कस्ता किराहरू पर्छन् त्यो एकछिनपछि भन्छु। दुइटैमा कुरा बुझ्नु, यसले पनि बालनालीलाई एकदमै लामो समयसम्म धेरै क्षति गर्न सक्छ, यसले पनि बालनालीलाई लामो समयसम्म धेरै क्षति गर्न सक्छ, तर यसलाई नियन्त्रण गर्न सकिन्छ। नियन्त्रण गर्न सके पनि यसले चाहिँ ध्वस्तै पारिसकेको हुन्छ होइन। यसले नियन्त्रण गर्न सकिए तापनि यसले बालनालीलाई सखावै पारिसकेको हुन्छ, तर यसलाई चाहिँ तत्काल नियन्त्रण गर्न सकिँदैन। यसले क्षति नगर्न पनि सक्छ, फेरि यसले क्षति स्योर गर्छ, यसले 100% क्षति गर्छ, यसले 100% चाहिँ ध्वस्त पार्छ। इकोनोमिकल्ली चाहिँ बाली क्षति भइसकेको हुन्छ, इन्जुरी लेभल भन्छ नि एउटा, तपाईँहरूले इटिएल लेभल बुझ्नु भएको होला किराहरूको होइन, किरा प्रवेश अत्यधिक गरेर यसले पुरै ध्वस्त पारिसकेको हुन्छ भने यसमा चाहिँ किराहरू प्रवेश त भएको हुन्छ, त्यसले धेरै क्षति नगर्न पनि सक्छ भन्ने अवस्था चाहिँ के अरे त्यस्ता प्रकारका किराहरू भनेको पर्सिस्टेन्ट पेस्ट भन्ने हुन्छ है त। अब जस्तो यसको इक्जाम्पलमा के राख्न सकिन्छ भने जस्तो यो इटबुट्टे पुतली, इटबुट्टे पुतली, त अब काउलीमा इटबुट्टे पुतली लाग्यो भने सुन्नु होला है, यो म एक दुईवटा इक्जाम्पल भन्छु, अरू पनि अहिले यसो म तपाईँलाई भन्छु, ए म पुरै भन्छु एकचोटि सुन्नु होला, तपाईँलाई आत्तिनु पर्दैन। कि पेस्ट भनेको के हो भने बाली नालीलाई एकदमै ध्वस्तै पार्ने किरा। तपाईँले सर्टकटमा के बुझ्नु भने बाली नाली सखापै पार्ने किरा, त्यो किरा आइसकेपछि बाली एकदमै ड्यामेजै हुन्छ कि सकभर त बाली आर्थिक हिसाबले क्षति भइसक्छ, तर किरा नियन्त्रण गर्न सकिन्छ, किरा चाहिँ नियन्त्रण गर्न सकिन्छ, तर बाली नाली चाहिँ ध्वस्त भइसकेको हुन्छ भने त्यसलाई चाहिँ कि पेस्ट भन्छन्। वास्तवमा कि पेस्ट भनेको त्यस्तो बाली नाली चाहिँ ध्वस्त भइसक्यो तर किरालाई बचाउन सकिन्छ, के अरे किरालाई नियन्त्रण गर्न सकिन्छ भने त्यसलाई चाहिँ कि पेस्ट भन्छन्। अनि पर्सिस्टेन्ट पेस्ट भनेको फेरि कस्तो भने एकछिन है, सुरेश सरले के छ खबर भन्ने, जस्तो यो पर्सिस्टेन्ट पेस्ट भनेको के हो भने त्यो शत्रु चाहिँ प्रवेश गरिसकेपछि त्यसले क्षति नगर्न पनि सक्छ, तर त्यसलाई नियन्त्रण गर्न सकिन्न तत्काल, त्यसलाई नियन्त्रण धेरै वर्ष लाग्छ, एक वर्ष 6-7 महिनामा चाहिँ त्यो नियन्त्रण हुँदैन। जस्तो यो खुर्सानीको थ्रिप्स, चियाको थ्रिप्स होइन, यो खुर्सानीको थ्रिप्स भन्ने एउटा किरा छ, यो खुर्सानीमा लाग्ने थ्रिप्स भन्ने किरा, थ्रिप्स होइन। जस्तो यो आरुको चाहिँ आरुको मिलीबग, यिनीहरू यिनी किराहरू भनेका कस्ता हुन् भने प्रवेश गरिसकेपछि खुर्सानीको थ्रिप्सले खुर्सानीलाई धेरै क्षति नगर्न सक्छ, धेरै क्षति नगर्न सक्छ, तर यसलाई नियन्त्रण गर्न बहुत कठिन छ, उस्तै पनि नियन्त्रण हुँदैन यो। जस्तो आरुको मिलीबगले चाहिँ प्रवेश गरिसकेपछि त्यो तत्काल नियन्त्रण हुँदैन, अब क्षति गर्न पनि सक्छ नगर्न पनि सक्छ। तर यो इटबुट्टे पुतली भनेको कस्तो भने यो नियन्त्रण त हुन्छ, नियन्त्रण त हुन्छ, तर यसले बाली फेरि सखापै पार्छ भन्न खोजेको है। यति कुरा बुझ्नु होला, अलिकति थोरै बुझ्दा त बरु केही झुकिन्छ जस्तो लाग्छ होइन। यसले बाली ध्वस्त पार्छ, तर यसले बाली ध्वस्त नपारे पनि नियन्त्रण गर्न कठिन हुन्छ, यसलाई नियन्त्रण गर्न सकिन्छ भन्ने बुझ्नु होला, कहिलेकाहीँ यहाँ सोध्न सक्छ होइन। अब बाँकी तपाईँले कि पेस्टमा के के पर्छन् भन्ने कुरा यसो गुगलमा खोजेर के अरू बाँकी इक्जाम्पल जान्न मन लाग्यो भने गुगलमा खोज्नु होला। अनि मेजर किरा भनेको बाली अनुसार हुन्छ त्यो फेरि, जस्तो त्यो बालीको लागि प्रमुख किरा भनेको मेजर भनेको त्यो बालीमा चाहिँ नियमित रूपमा देखिने किरा, त्यो सिजनल रूपमा देखिन सक्छ, त्यो वर्षैभरि पनि देखिन सक्छ। जस्तो यो भनेको त नियमित रूपमा लामो समयसम्म रहन्छ त्यो खेती हुँदासम्म। मेजर किरा भनेको त स्याउको लागि भँदारलाई मेजर किरा भयो कि, स्याउको लागि भँदारलाई भनेको मेजर किरा भयो होइन। आँपको लागि चाहिँ होपर किरा भनेको आँपको लागि मेजर किरा भयो। मेजर भनेको कुनै बालीको लागि प्रमुख किरालाई मेजर भन्ने गरिन्छ है। कुनै बालीमा देखिने प्रमुख किरा भनेको मेजर किरा हो, त्यो सीमित बालीको लागि मेजर हुन सक्छ त्यो, तर त्यो प्रमुख रूपमा चाहिँ नियमित रूपमा देखिन पनि सक्छ नदेखिन सक्छ, तर त्यो बालीको चाहिँ प्रमुख किरा हो। त्यो वर्षैभरि पनि हुनसक्छ, केही सिजनलाई पनि हुनसक्छ। त्यो यसको इक्जाम्पल जे पनि हुन्छ, आँपको फट्के पनि हुनसक्छ, जस्तो सुन्तलामा लाग्ने चाहिँ सिट्रस सिल्ला किरा हुन पनि सक्छ होइन। यो जुनसुकै बालीमा आफ्नो आफ्नो मेजर किराहरू हुन्छन्। अनि यो माइनर अथवा अकेजनल पेस्ट भनेको कस्तो भने फेरि त्यो बालीमा चाहिँ निरन्तर देखिने तर एकदम थोर थोरै देखिने, अलिअलि हल्का फुल्का हल्का फुल्का देखिन्छ भने त्यसलाई माइनर पेस्ट भन्छन् अथवा माइनर इन्सेक्ट भन्छन्। कुनै बालीमा एकदमै थोरै देखिन सक्ने किरा, सधैँ नदेखिने अथवा देखिए पनि त्यो एकदमै कम मात्रामा उपस्थित हुने, त्यसले क्षति गरेको पनि त्यति धेरै चाहिँ थाहा हुँदैन भने त्यसलाई चाहिँ माइनर पेस्ट भन्ने गरिन्छ है त। यो माइनर पेस्टको इक्जाम्पलमा के राख्न सकिन्छ भने जस्तो यो धानको राइस स्पा, धानको काँडा खपटे, यो धानको काँडा खपटेले बेसरी क्षति गर्दैन क्या लागे पनि। धानको काँडा खपटे भनेको चाहिँ जस्तो धानको काँडा खपटे भयो होइन, अनि त्यो स्याउमा लाग्ने चाहिँ स्याउको गवारो भयो, यिनीहरू भनेका चाहिँ स्याउमा लाग्ने अथवा धानमा चाहिँ धानको काँडा खपटे लाग्छ तर यसले धेरै क्षति गर्दैन भन्ने अर्थमा चाहिँ यसलाई बुझ्नु होला है त। तपाईँ टर्म बुझे हुन्छ, यिनीहरूको बाँकी इक्जाम्पल यो भित्र के के पर्छ त भन्ने कुरा गुगलतिर खोज्नुभयो भने प्रशस्तै भेटिन्छ। थोरै कन्सेप्ट चाहिँ बुझ्नु होला, यो कस्तो र यो कस्तो भन्ने कुरा क्लियर कन्सेप्ट बुझ्नु होला, अनि बाँकी चाहिँ भइहाल्छ है त। र यो क्षतिको सम्भावनाको आधारमा चाहिँ किराहरू यसो रहेछन्। मैले थोरै एकचोटि फेरि दोहोऱ्याएँ। कि पेस्ट भनेको के रहेछ? बाली नाली सखापै पार्ने किरा। गीत भण्डारले बुझ्यो भन्नुभयो, यति भनेर नबुझे तपाईँ कहिले बुझ्नुहुन्न, यत्रो ब्रिफिङ गरेर नबुझे कहिले बुझ्नुहुन्छ त होइन। अब किराको इक्जाम्पल त मैले पनि गुगलै खोज्ने हो, के के छन् त यसभित्र भन्ने कुरा है। कि पेस्टलाई कसरी बुझ्ने? यो बाली नालीमा लागेपछि यसले बाली नाली अत्यधिक क्षति गरिदिन्छ, तर किराको नियन्त्रण चाहिँ गर्न सकिन्छ है फेरि। ल सुन्नु होला, स्पोरोडिक पेस्ट भन्ने अस्ति पनि कता सोधेको थियो होइन। स्पोरोडिक पेस्ट के हो त, कस्तो भन्ने कुरातिर जाऊँ। म पहिला यिनीहरूको चाहिँ तपाईँलाई यो नेपालीमा लेख्छु है, नेपालीमा लेख्छु, अनि त्यसपछि सरस्वती व्याख्या विश्लेषणमा जाउँला, यो के भन्न खोजेको हो त होइन, यिनीहरूको अर्थ भन्नेतिर। एकछिन वेट गर्नु, एकै मिनट, जस्ट एक मिनट वेट गर्नु, त्यसो टाइम लाग्दैन। स्पोरोडिक भनेको फाटफुट रूपमा देखिने, फाटफुट रूपमा, त्यो पनि कहिलेकाहीँ। यो भित्र कस्ता किराहरू पर्छ भने सिजनल भनेको सिजनमा देखिने। त्यसपछि इपिडेमिक भनेको निश्चित तर ठुलो क्षेत्रमा देखिने। त्यसपछि इन्डेमिक भनेको सानो र सीमित क्षेत्रमा देखिने। अब सुन्नु होला है, अहिले फेरि आइहाल्नु भयो नि त। लगभग जुममा अघिभन्दा अझ बढी आउनु भएको छ, अघिभन्दा अझै अहिले बढी आएको जस्तो देख्छु होइन। हेर्दाखेरि एकछिनलाई डिस्टर्ब हो, त्यसको लागि केही गाह्रो पिरो नमान्नु होला है त। पेन्डेमिक पनि छ होइन, पेन्डेमिक भन्दा महामारी लिने हो अहिले भनौँ न मैले। अब स्पोरोडिक पेस्ट भनेको कस्तो भने सुन्नु होला, यो कहिलेकाहीँ, सधैँ होइन, कहिलेकाहीँ त्यो पनि व्यापक रूपमा होइन, फाटाफुटो रूपमा देखिन सक्ने किरा, त्यसले व्यापकता लिन पनि सक्छ, तर त्यो सधैँ देखिन्न। जस्तो नियमित रूपमा हरेक वर्ष यो किरा देखिँदैन, हरेक वर्ष चाहिँ यो किरा देखिँदैन, तर फाटाफुट्ट फाटाफुट्टो रूपमा चाहिँ सधैँ देखिन्छ, के अरे कहिलेकाहीँ देखिन्छ भने त्यसलाई स्पोरोडिक भन्छन्। जस्तो सलह किरा, सलह किरा भनेको सधैँ देखिँदैन। सलह किरा एकचोटि 77 सालमा आयो, त्यसपछि त्यो आएन होइन, त्यो भनेको स्पोरोडिक हो जस्तो बुझ्नु होला। धानमा लाग्ने ग्रासहोपर किरा, त्यो धानमा लाग्ने ग्रासहोपर किरा चाहिँ कहिलेकाहीँ देखिन्छ, तर प्रत्येक वर्ष त्यो देखिँदैन। जस्तो मकैको खुम्रे किरा अहिले चाहिँ यो दाङतिर के छ भने दाङको पश्चिम साइडतिर यो मकैमा चाहिँ खुम्रे किरा यो वर्ष लागेको छ, तर गत वर्ष थिएन होला त्यो। अनि त्यसलाई व्हाइट ग्रबहरू भए, कटोमहरू भए होइन, सलह किराहरू भए, ग्रासहोपरहरू, यिनीहरू भनेका सधैँ देखिँदैनन्, कहिलेकाहीँ त्यो पनि फाटाफुट्ट, त्यो पुरै दाङ जिल्लामा त्यो देखिँदैन, कुनै एक दुईटा बारीमा फाटाफुट्ट देखिन्छ भने त्यस्तो किरालाई चाहिँ स्पोरोडिक पेस्ट भन्ने गरिन्छ। जस्तै अब यसमा चाहिँ तपाईँले सलह किरा होइन, ग्रासहोपर, मकैको खुम्रे किरा, फेद काट्ने किरा, यिनीहरूलाई चाहिँ लेख्न सक्नुहुन्छ। स्पोरोडिक भनेको त्यस्तो, त्यो चाहिँ खास गरी आफ्नो सधैँ नियमितता त्यसले कायम गर्दैन, कहिलेकाहीँ चाहिँ त्यो देखिन सक्छ, त्यो फाटोफुटो रूपमा देखिने किरा त्यो भयो। त्यसपछि यो जुन सिजनल किरा छ, सिजनल कहिले किरा भनेको निश्चित सिजनमा देखिने किरा, त्यो सधैँ देखिँदैन, बाह्रै महिना देखिँदैन, तर सिजनमा प्रत्येक वर्ष देखिन्छ फेरि। जस्तो आँपको फड्के किरा, आँपको फड्के किरा हरेक वर्ष देखिन्छ, तर त्यो बाह्रै महिना हुँदैन। जब आँपमा चाहिँ त्यो फुल फुल्ने बेला अथवा भर्खर चाहिँ नयाँ तिनी पातहरू पलाउने बेला, ससाना चिज लाग्ने बेला चाहिँ त्यो बेला आजभोलि देखिन्छ त्यो किरा भने हो। सिजनल किरा भनेको कुनै सिजनमा देखिने किरा, त्यो बाह्रै महिना देखिँदैन, तर हरेक वर्ष देखिन्छ फेरि, प्रत्येक वर्ष देखिन्छ, कुनै सिजनमा देखिन्छ भने त्यसलाई चाहिँ सिजनल किरा भन्ने गरिन्छ। अब सिजनल किरामा एउटा यसको बेस्ट इक्जाम्पल भनेको आँपको फड्के किरा, अरू पनि हुन सक्छन् होइन। एउटा तपाईँलाई बुझाउनको लागि चाहिँ भन्नुपर्दा त्यो आँपको फड्के किरा चाहिँ यस अन्तर्गत पर्दो रहेछ भन्ने हिसाबले चाहिँ बुझ्नु होला सिजनल किरामा के पर्छ त भन्ने कुरा। त्यसपछि यो इपिडेमिक, यो पी हो है। इपिडेमिक किरा भनेको चाहिँ त्यसले महामारीको रूप चाहिँ लिँदैन, त्यसले महामारीको रूप लिँदैन, तर कुनै क्षेत्रमा त्यो चाहिँ अलिक ठुलो क्षेत्रमा देखिन सक्छ। जस्तो एउटा दुईटा बारीमा, एउटा दुईटा गरामा होइन कि त्यो एउटा ठुलो जस्तो कुनै गाउँभरि अथवा कुनै वडाभरि देखिन सक्छ भने त्यसलाई चाहिँ इपिडेमिक इन्सेक्ट अथवा पेस्ट भन्ने गरिन्छ। अनि यो इन्डेमिक भनेको फेरि सानो क्षेत्रमा देखिने तर सधैँ देखिने, फेरि नियमित रूपमा देखिने, एकदमै सानो क्षेत्रमा देखिने किरा इन्डेमिक हो। यो स्पोरोडिक र यसमा के फरक हो भन्ने मान्नु होला। स्पोरोडिक कहिलेकाहीँ अब बादमा 10 वर्षपछि 5 वर्षपछि आउन सक्छ भने इन्डेमिक सधैँ आउँछ, आउनलाई सधैँ आए पनि त्यो एकदमै थोरै क्षेत्रफलमा हुन्छ, त्यो थोरै क्षेत्रफलमा हुन्छ भने इपिडेमिक चाहिँ धेरै क्षेत्रफलमा हुन्छ। जस्तो इपिडेमिकमा एउटा यसको इक्जाम्पल लेख्नु पर्दाखेरि जस्तो यो राइस हिस्पा कि यो किरा आउँदै आउँदैन, आएपछि यसले ठुलो क्षेत्रमा चाहिँ उ गर्छ। जस्तो त्यसमा धानको चाहिँ यो के अरे बोरर, राइस बोरर, यो किरा आएपछि यसले धेरै ठाउँमा क्षति गर्न सक्छ होइन। जस्तो होपर धानकै होपर किरा भनेको यिनीहरू भनेका के भयो भने इपिडेमिक भयो। यिनीहरू कोरोना भाइरस त पेन्डेमिक हो, त्यो त कोरोना भाइरस भनेको पेन्डेमिक हो, त्यो त पुरै महामारी लिन सक्ने हो। पेन्डेमिकको कुरा पनि अहिले म तपाईँलाई जोड्छु होइन, त्यो पनि हुन्छ, तर त्यस्तो धेरै पेन्डेमिक किराहरू चाहिँ खासै हुँदैनन् होइन। यसमा लाई किरा पनि पर्न सक्छ, यो त एउटा आधार हो नि त होइन, त्यसले केमा क्षति गर्न सक्छ, कति धेरै क्षति गर्न सक्छ भन्ने एउटा आधार हो। यसमा लाई किरा पनि पर्न सक्छ, सलह पनि पर्न सक्छ, यसमा सलह यसमा पनि पर्न सक्छ, यसमा पनि पर्न सक्छ, तर सलह चाहिँ स्पोर्टिङमा राख्ने वास्तवमा हामीले यसो भन्दा है त्यो। अनि यो इन्डेमिक, यो सरी यसलाई काट्नु त राइस बोरर होइन है, राइस यो काट्नु त यो होइन है, मैले बोरहरू प्रायः होइन, यसलाई काट्नु त यो राइस हिस्पा र होपर लेख्नु। अब इन्डेमिक भनेको चाहिँ कस्तो भने सानो क्षेत्रफलमा देखिने किरा हो। बरु राइस बोरर यसमा लेख्नु त के अरे राइस बोरर चाहिँ यसमा चाहिँ राइस बोरर भयो होइन, राइस बोरर। अनि मकैको चाहिँ मकैको स्टिम बोरर भयो मकैको होइन, यिनीहरू भयो बोरर। भान्टाको बोरर, भान्टाको गबारो, भान्टाको गबारो भयो होइन, अनि गोलभेडाको गबारो। यिनीहरू भनेका कस्ता किराहरू हुन् भने एकदमै थोरै एउटा प्लास्टिक घरभित्र एउटा जग्गामा देखिने तर उतैपट्टि अर्को जग्गामा नदेखिने किराहरू। जस्तो मानव यो भान्टाको गबारो लाग्यो अथवा मकैको गबारो लाग्यो भने त्यो भान्टाको गबारो चाहिँ एउटा गरामा हुनसक्छ तर अर्को गरामा त्यो नहुन सक्छ कि, त्यस्तोलाई चाहिँ इन्डेमिक पेस्ट भन्ने गरिन्छ। त्यो सानो क्षेत्रमा एकदमै सीमित क्षेत्रमा देखिने किरा र त्यसले चाहिँ इकोनोमिकली लस त गर्छ होइन। अनि पेन्डेमिक भनेको त्यो अलिक ठुलो क्षेत्रमा देखिन सक्ने किराहरू, जस्तो अमेरिकन फौजी किरा होइन, फल आर्मी अमेरिकन फौजी किरा भयो, त्यसपछि यो राइस हिस्पा भयो, होपर भयो होइन, यो उल्ली एपिड भयो, स्याउको भुवाधारलाई किरा धेरै क्षेत्रमा देखिन सक्छ। तिनीहरू भनेका चाहिँ के भयो भने इन्डेमिक पेस्टमा पर्ने भयो। ल यसरी के आधारमा किरालाई कसरी बाँडिएको रहेछ भन्ने कुरा चाहिँ अति महत्त्वपूर्ण कुरा होइन। कहिलेकाहीँ यो सोध्छ पेन्डेमिक किरा त त्यस्तो नेपालमा छ र खासै छैन होइन, महामारीको रूप लिएको किरा। पेन्डेमिक भनेको महामारीको रूप लिएको किरा हो। पेन्डेमिक पेस्ट भनेको त त्यो पुरै महामारीकै त्यसले जस्तो एकचोटि सल ऊ चाहिँ भएको थियो अमेरिकन फौजी त एकचोटि भएको जस्तो लाग्छ होइन। पेन्डेमिक भनेको त्यस्तो नेपालमा ठ्याक्कै पेन्डेमिक किरा त कोही पनि छैन अहिले जस्तो लाग्छ। पेन्डेमिक भनेको त कस्तो भने त्यो पुरै ठुलै महामारीको रूप लिने क्या, त्यो एउटा ठाउँमा होइन कि त्यो त देशैभरि, एउटा जिल्लाभरि, एउटा प्रदेशभरि, देशैभरि फैलिएर ध्वस्त पार्न सक्ने किरा। एकपटक अमेरिकन फौजी किरा चाहिँ कति 53 56 जिल्ला कतिमा देखिएको थियो नि होइन, हो त्यस्तो खालको चाहिँ पेन्डेमिक हुनसक्छ। पेन्डेमिकको नेपालको लागि ठ्याक्कै यही इक्जाम्पल भन्ने किरा चाहिँ छैन। कोरोना भाइरस पेन्डेमिक त्यो त मान्छेको रोग भोगेर होइन, त्यस्तो प्रकारले बुझ्नु होला। ल यसरी म तपाईँलाई अहिले आज के के पढाएँ भने अब आज त्योभन्दा महत्त्वपूर्ण अब आउँछ। पहिला हामीले सुरुमा के पढ्यौँ, किरालाई कसरी चिन्ने भन्ने कुरा पढ्यौँ होइन। त्यसपछि किरा चाहिँ कुन कुन होस्टमा त्यसले अट्याक गर्छ त भन्ने आधारमा के रहेछ, तीन प्रकारको मोनोफेगस रहेछ, ओलिगोफेगस रहेछ, पोलिफेगस रहेछ भन्ने कुरा बुझ्यौँ होइन। त्यसपछि त्यसले कति धेरै क्षति गर्न सक्छ भन्ने आधारमा यी की पेस्ट रहेछ होइन, पर्सिस्टेन्ट पेस्ट रहेछ, मेजर पेस्ट रहेछ, अकेजनल अथवा माइनर पेस्ट रहेछ भन्ने कुराहरू बुझ्यौँ होइन। अब पछि आएको साथ अलिक गाह्रो भयो होला बुझ्न। र यो त्यसले कहाँ कहिले क्षति गर्छ भन्ने आधारमा त्यसको व्यापकता के हो त, यसलाई भन्नुपर्दा एउटा घटना के त्यो कति कुन घटनाको रूपमा लिन्छ अथवा घटना यसलाई व्यापकता नै भन्न मिल्छ, घटना अथवा यसलाई व्यापकता पनि भन्न मिल्छ।
घटना वा व्यापकताको रूपमा चाहिँ किराहरू कति छन् भन्दा यो प्रकारले रहेछ भन्ने बुझ्नु होला। यति बुझेको तपाईँहरूलाई किराको बारेमा सामान्य कुराहरू चाहिँ बुझ्न सजिलो हुन्छ हैन, यो बुझिहाल्नुहुन्छ। अब त्यसपछि हामी यो जीवन चक्रमा चाहिँ म तपाईँलाई अहिले अर्डर पढ्दा त्यति भन्छु है, जीवन चक्रको कुरा अर्डर पढ्दा त्यहीँ भनौँला, अर्डर पढ्दा नै त्यो जीवन चक्रको बारेमा चाहिँ कुरा जोडौँ। अब त्यसपछि यिनीहरूको सन्तान उत्पादन कसरी हुन्छ भन्ने आधारमा जाउँ है। सन्तान उत्पादन किराहरूले कसरी गर्छन् त भन्ने आधारमा जाउँ। सर यसलाई फेरि डिस्क्राइब गर्दा त यस्तो हुन्छ, अवश्य धेरै टाइम लाग्छ। के छ यो बाहिर लाइभतिर छ कि छैन? लाइभतिर आछ अहिलेको क्लास छैन, अब बिचमा डिस्टर्ब भयो होइन। लाइभमा के छ, आछ कि छैन? किन कोही पनि बोल्नुहुन्न त नि? यसो हेर्नु त तपाईँ जुमबाटै भएको मान्छेले होइन, के छ अवस्था? कोही पनि बोल्दैनन् के अरे होइन? ल अब सन्तान उत्पादनको आधारमा चाहिँ किराहरूलाई कति भागमा बाँडिएको छ भन्ने आधारमा तीन भागमा छ। अनि यो पनि कहिलेकाहीँ सोध्न सक्छ। भिभिपेरस के हो, ओभिपेरस के हो, ओभिपेरस के हो र पार्थेनोजेनेसिस। पार्थेनोजेनेसिस भने के हो त भन्नेतिर जाऊँ है त। ठिक छ होइन, लाइभ छ, ल लाइभ भयो भइहाल्यो। यो भिभिपेरस इन्सेक्ट भनेको के हो भने सुन्नु होला। जुन किराले सिधै बच्चा जन्माउन सक्छ त्यस्ता किराहरू छन् त सिधै, जस्तो अन्डा नपार्ने किराहरू के, प्राणीहरू जस्तो मान्छेमा त अन्डा पार्ने हुँदैन होइन, जस्तो गाई भैँसीमा हुँदैन हो, त्यस्तै सिधै अन्डा पार्ने किराहरू के अरे सरी बच्चा जन्माउने किराहरू, त्यस्तै किराहरू छन्। सिधै बच्चा जन्माउन सक्ने किराहरू भनेका छन्, जस्तो लाहीले सिधै बच्चा जन्माउन सक्छ होइन। फलाइ कुनै कुनै झिङ्गाहरूले पनि सिधै बच्चा जन्माउन सक्छन्, सबैले होइन होइन। त्यो भएको भएर यो भिभिपेरस भनेको सिधै बच्चा जन्माउन सक्ने किराहरू हो। जस्तो गडेउला त किरा भन्न मिल्दैन, तै पनि तपाईँले भन्नुभयो एउटा बुझाउनलाई मैले लेख्दिएँ होइन। त्यो भएको भएर सिधै जसले बच्चा जन्माउन सक्छ तिनीहरू के भयो त भिभिपेरस भयो। अन्डा यिनीहरू अन्डा पार्दैन, लाहीले त वास्तवमा अन्डा पार्छ, यो लाहीले यो बच्चा जन्माउँदैन। त्यसले कस्तो हुन्छ त्यसले खानेकुराको आधारमा, लाहीको जीवन चक्र अचम्मको छ कि उसले खानेकुराको आधारमा चाहिँ आफ्नो रूपान्तरण होइन मेटामर्फिक चाहिँ बदल्न सक्छ हो। त्यो भएर लाहीले चाहिँ सिधै बच्चा जन्माउन सक्छ। कुनै कुनै झिङ्गाहरू पनि सिधै बच्चा जन्माउन सक्छन्, त्यो बुझ्नु। अब ओभिपेरस भनेको त कति छन्, जस्तो पुतली अन्डा पार्ने किराहरू के पुतलीहरू भए होइन, खपटे किराहरू भए, अन्य धेरै किराहरू कति छन् कति छन् यसमा त भन्नै सकिन्न, फट्याङ्ग्राहरू भए होइन। अहिले अर्डर पढ्दा हामी त्यही पढ्छौँ, जति पनि किराहरू छन् यसमा। यो गडेउलाले वास्तवमा किरामा नराख्नु त यो यसलाई काटिहालौँ है, यो गडेउला त हर्माफ्रोडाइट हो वास्तवमा, यसलाई यहाँ राख्ने मिलेन। त्यो भएको भएर यो पुतलीहरू, खपटेहरू, फट्याङ्ग्राहरू भए यिनीहरू भनेका जसले सिधै अन्डा पार्छन्, प्रायः म्याक्सिमम् किराहरू त ओभिपेरसै हुन्। फेरि अधिकांश किराहरू भनेको ओभिपेरसै हुन्, कुनै कुनै किराहरू अपवादमा चाहिँ भिभिपेरस हुन सक्छन्, यो कुरा बुझ्नु होला। तर म्याक्सिमम् किराहरू के रहेछन् त ओभिपेरसै हुन्। अब भिभिपेरस खासै छैनन्, त्यस्तो बच्चै जन्माउने किराहरू त धेरै छैनन् नि त होइन। अनि यो पार्थेनोजेनेसिस भनेको भाले नलागिकन बच्चा जन्माउन सक्ने कि त्यस्ता पनि किराहरू हुन्छन्। भाले नभइकन बच्चा जन्माउन सक्ने किरा कुन होला भने त्यो लाई त यसो पनि पर्छ, लाई त तिनटै पर्छ कि, यो लाई, मौरी होइन, मौरी, कुनै कुनै कत्लेहरू, यिनीहरू चाहिँ भाले नभइकन बच्चा जन्माउन सक्छन्। जस्तो मौरीले भाले नलागिकन बच्चा जन्माउन सक्छ नि, मौरीले भाले लागेर पनि बच्चा जन्माउँछ, मतलब कि अन्डा पार्छ भन्न खोजेको। मौरीले भाले लागेको अन्डा सेचित अन्डा भन्छ त्यसलाई होइन, फर्टिलाइज भएको अन्डा, गर्भाधान भएको अन्डा। मौरीले भाले लागेको अन्डाबाट रानो र कर्मी जन्माउँछ, अनि भाले नलागेकोबाट भाले जन्माउँछ। भाले नलागेर पनि मौरीले बच्चा जन्माउन सक्छ भने त्यसले पारेको त्यो जो भाले नलागेको अन्डा हुन्छ त्यहाँबाट भाले आउँछ। हो लाइले पनि भाले नलागिकन बच्चा जन्माउन सक्छ, मौरीले पनि अन्डा पार्न सक्छ, कतले पनि अन्डा पार्न सक्छ। यिनीहरू भनेका चाहिँ पार्थेनोजेनेसिस भन्छ यसलाई। जस्तो त्यो प्लान्टमा हुन्छ हुँदैन, प्लान्टमा फेरि पार्थेनोकार्पी भन्ने हुन्छ है। जस्तो बिरुवाहरूमा चाहिँ यही संरचनालाई पार्थेनोकार्पी भन्छ, बिरुवाहरूमा चाहिँ बिरुवामा पार्थेनोकार्पी भन्ने हुन्छ। फेरि केरामा हुन्छ नि, केरामा सेचन हुँदैन, केरामा सेचन हुन्छ त हुँदैन भने त्यो के भयो त? पार्थेनोकार्पी भयो है त। यतातिर पार्थेनोजेनेसिस भन्छ नि यसमा चाहिँ, भने प्लान्टतिर पार्थेनोकार्पी भन्ने हुन्छ। यो कुरालाई बुझ्नु होला। मेवामा हुँदैन, मेवामा त सेचन हुन्छ नै, मेवामा त किन सेचन नआउने हो र? लाइभ के छ भनेर मैले हेर्न चाहिरहेको थिएँ, लाइभ आएको रहेछ, ठिक छ। ल यो कुरा होइन। ल अब हामी यो किराको चाहिँ यति कुरा पढेपछि अब अर्डर पढौँ। सबभन्दा महत्त्वपूर्ण कुरा त अझ अब छ अर्डरको बारेमा। किराको अर्डर भनेको वर्ग, जस्तो हामीले भन्छौँ नि, जस्तो यो यो जातिभरि क्षेत्रीमा पर्ने, यो यो जातिभरि चाहिँ ब्राह्मणमा पर्ने, अथवा यो यो जाति दलितमा पर्ने, यो यो जाति ठकुरीमा पर्ने भन्ने हुन्छ नि त। हो त्यो आधारमा किराको वर्ग हुन्छ। किराको अर्डर भनेको सबैभन्दा महत्त्वपूर्ण छ। यसबाट तपाईँले किराको अर्डर एकदमै ध्यान दिएर सुन्नुभयो भने तपाईँलाई पूर्ण रूपमा त होइन, पूर्ण रूपमा त भन्न सकिँदैन, तपाईँले 80% जति चाहिँ त्यो समूहमा पर्ने किराहरूको क्षतिको प्रकार बुझ्न सक्नुहुन्छ यो अर्डर पढ्यो भने, र तिनीहरूको व्यवस्थापन गर्ने तरिका बुझ्न सक्नुहुन्छ। त्योबाट मजाले सुन्नु होला है, टिपोट पनि गर्नु होला। किराको वर्ग जसलाई चाहिँ अर्डर भन्ने गरिन्छ है त, किराको वर्ग जसलाई अर्डर भन्ने गरिन्छ। ओभिपेरस भनेको त अन्डा जन्माउने, त्यो अन्डा जन्माउने भन्दा कि अन्डा पार्ने किराहरू चाहिँ केमा पर्यो त? ओभिपेरसमा पर्यो, बच्चा जन्माउने भिभिपेरसमा पर्यो है। अब यो किराको वर्गमा सबैभन्दा पहिला मैले तपाईँलाई लेपिडोप्टेरा, मैले महत्त्वपूर्ण अर्डर मात्रै पढाउँछु है। लेपिडोप्टेरा यो भनेको नेपालीमा पुतली वर्ग भन्न मिल्छ यसलाई है, लेपिडोप्टेरालाई पुतली वर्ग भन्न मिल्यो। के छ मेरो साउन्ड कतिको क्लियर छ? बिचमा नेट जान सक्छ, त्यो बेला म फेरि आउँछु, धैर्य गर्नु होला है। अघि जस्तै कहिलेकाहीँ गर्न सक्छ होइन, त्यो बेला चाहिँ वेट गर्नु होला, म हराउँदिनँ। अब नेटको प्रब्लम त कहिले के गर्न सक्छ होइन, त्यो त अब यस्तै हो हामीसँग भन्दा पनि त्यो अरूसँग जोड्ने कुरा नेटको पाउँछ। लेपिडोप्टेरा भनेको पुतली वर्ग, पुतली वर्ग, पुतली भनेको के हो? त्यो त जसले पनि बुझ्नुहुन्छ होइन, पखेटा हुन्छ, मजाले उड्छ त्यस्तो किरा। अब चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ, त्यो भएर नेटलाई अझै परिपक्व बनाउनु हुन हार्दिक अनुरोध गर्दछु। पुतली वर्गमा पर्ने किराहरू पनि दुई किसिमका छन्। पहिलो कुरा त यहाँनिर बुझ्नु होला, बटरफ्लाई छ, मोथ छ। यसलाई नेपालीमा दिनचर पुतली भन्छन् होइन, यसलाई नेपालीमा रात्रिचर पुतली भन्छन्। एकदम क्लियर छ गुरु भन्ने भयो होइन, ठिक छ, क्लियर भएको राम्रो। के छ लाइभतिर के छ त कन्डिसन हेरौँ है लाइभतिर। एकदम सर, एकदम सर भन्ने आयो होइन। के को क्लास हो सर? आज लाइभ हो भन्नुभयो भने चाहिँ जुमतिर के छ भने एकछिनमा गएको है। ल ठिक छ, अब सुन्नु होला। यो पुतलीहरू दुई किसिमका छन्। एउटा बटरफ्लाई भनेको दिनचर पुतली, जसले चाहिँ दिउँसोमा बाल्नाले क्षति गर्छ भने त्यो दिनचर पुतली। मोथ भनेको रात्रिचर पुतली, जसले चाहिँ रातिमा क्षति गर्छ भने यो दुईटा हुन्छ भनेर बुझ्नु होला। यो जुन पुतली भए पनि यिनीहरूको जीवन चक्र चाहिँ कम्प्लिट हुन्छ, कम्प्लिट मेटामोर्फिक हुन्छ त्यसलाई। यिनीहरूको अन्डा हुन्छ, अन्डाबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ, प्युपाबाट वयस्क हुन्छ भने यिनीहरूको जीवन चक्र चारवटा चरणमा चाहिँ पुरा हुन्छ, अन्डा, लार्भा, प्युपा र वयस्क। पहिलो कुरा त के बुझ्न पर्यो भने पुतली जुनसुकै भए पनि तिनीहरूको जीवन चक्र कम्प्लिट हुन्छ। जे पुतली भए पनि त्यो जुनसुकै पुतली होस् तिनीहरूको जीवन चक्र कम्प्लिट हुन्छ। कम्प्लिट हुँदा तिनीहरूको चाहिँ चारवटा अवस्था हुन्छ। सुरुमा अन्डा पार्छन्, अन्डाबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ, प्युपाबाट वयस्क भएर तिनीहरूको चाहिँ जीवन चक्र सिद्धिने भयो है। अन्डा, लार्भा, प्युपा हुँदै वयस्क भएर जीवन चक्र सिद्धिने भयो। अब यस्तो जो अन्डा, लार्भा, प्युपा, वयस्क छ पुतलीहरूमा अन्डा त कसैको पनि क्षति गर्दैन, जस्तो जुनसुकै किराको पनि अन्डाले क्षति गर्दैन। जस्तो पुतलीको होस् कि खपटेको होस् कि झिङ्गाको होस् कि जसको अन्डा भए पनि त्यसले बाल्ना त क्षति गर्दैन। त्यो भएर अन्डाले बाल्नाले कहिले पनि क्षति गर्दैन, यो कुरा बुझ्नु होला। अन्डा भनेको यो त एउटा भ्रूण के अरे मतलब कि किराकै रूपमा आइसकेको हुँदैन, त्यसले क्षति गर्ने कुरै भएन। कुनै पनि किराको प्युपाले कहिले पनि क्षति गर्दैन। प्युपा भनेको अचल रहने अवस्था हो। प्युपा भनेको हलचल नगरिकन स्थिर रहने अवस्था हो। त्यो अचल रहन्छ, त्यसले आहार पनि खाँदैन, त्यसले कुनै क्षति पनि गर्दैन, त्यो एकदमै स्थिर रहन्छ होइन। त्यो भएर किराको प्युपाले कहिले पनि क्षति गर्दैन। म्याक्सिमम् किराको प्युपाहरू माटोमा जान्छ। कहिलेकाहीँ जस्तो हामीले यो लेखन सिपमा चाहिन्छ कि पुतलीको नियन्त्रण गर्दा गहिरो खन्जोत गर्ने भन्छौँ नि, त्यो गहिरो खन्जोत गर्दा किराहरू कसरी नियन्त्रण हुन्छ भने प्राय किराहरूको प्युपा त माटोमा हुन्छ, अनि माटोमा भएको प्युपालाई धेरैपल्ट खन्जोत गरेर नियन्त्रण गर्न सकिन्छ कि। त्यो भएर अधिकांश किराहरूको प्युपा माटोमा गएर स्थिर बस्छ। कुनै कुनैको चाहिँ त्यो कोकुन बनाएर पातमा बसेको हुन्छ, कुनै कुनैको चाहिँ त्यो एउटा त्यो जाली जस्तो बनाएर कोकुन जस्तो बनाएर पातमा बसेका हुन्छन् कुनैका प्युपाहरू होइन। तर यो म्याक्सिमम् किराहरूको प्युपा चाहिँ माटोमा हुन्छ, कुनैको पातहरू पनि अड्डिन सक्छ। यो स्थिर अवस्था हो, यो कुरा बुझ्नु होला। अनि यो वयस्क पुतलीहरूले खासै बालीनाली खाँदैनन्। एउटा सुन्तलाको सुडेमोत छ है, त्यो सुडेमोतले चाहिँ वयस्कले खान्छ। सुडेमोत भनेको सुन्तलामा एउटा सकिङ मोत छ, यसको चाहिँ वयस्कले खान्छ। नत्र भने यो वयस्क खन्जा भएका पुतली खासै छैनन्, वयस्क खन्जा भएको पुतली चाहिँ त्यति धेरै छैनन् भन्ने अर्थमा बुझ्नु होला, एकदमै कम मात्रामा छन्। यो भयो यो सुडेमोत हो। अब भने पुतलीको खम्चा अवस्था अन्डा पनि रहेनछ, प्युपा पनि रहेनछ, वयस्क पनि रहेनछ भने पुतलीहरूको खाने अवस्था के हो त? इक्जाममा तपाईँलाई सोध्यो होइन, जस्तो आलुको जुत्ता पुतलीको खन्चा अवस्था के हो, इटबुट्टे पुतलीको के हो, अमेरिकन फौजी किराको के हो सोध्यो भने पुतलीको खन्चा अवस्था के रहेछ? जस्तो अन्डा, लार्भा, प्युपा, वयस्कमा कुनले खाँदो रहेछ? किन केही च्याट नगरेका केही पनि? हो सीता पाण्डेजी होइन, अघि लिपुनु भएको थियो ग्रुपबाट। लार्भा खन्चुवा छ। यदि फेरि वयस्कले के खाएर बाँच्छ त भन्ने होला तपाईँलाई, यो वयस्कले के खान्छ त भन्ने होला। वयस्कले फुलहरूबाट रस खान्छ, बरु त्यो त आज त्यो त पोलिनेसनमा मद्दत पुर्याउँछ नि त। यो वयस्कले त फुलहरूमा रसहरू खान जान्छ, त्यो रसहरूबाट एक अर्कामा चाहिँ त्यो परागहरू सार्छ त्यसले। यसले खाए पनि ड्यामेजै गर्दैन के, यसले खाए पनि क्षति गर्दैन हो। यो वयस्कले खान्छ खान्छ नखाने होइन, तर त्यसले त्यस्तो क्षति गर्दैन, यसले चाहिँ ध्वस्तै पार्दैन। खाने भनेको लार्भा। यदि वयस्क खन्चुवा सोध्यो भने सुन्तलाको सुडेमोत हो, यसको चाहिँ वयस्क खन्चुवा छ, सुन्तलाको सुडेमोतको चाहिँ वयस्क खन्चुवा छ होइन, त्यो कुरा बुझ्नु होला। वयस्कले खाँदैन दिपक कुमारजी, कहिलेकाहीँ अपवादको त हुने कुरा हो, तर म्याक्सिममको जस्तो आलुको पुतलीको खन्चुवा अवस्था के हो भन्दा लार्भा हो के होइन, खेत काट्ने किराको लार्भा हो, अमेरिकन फौजी किराको लार्भा हो, इटबुट्टे पुतलीको लार्भा हो, बन्दाको पुतलीको लार्भा। प्रायः चाहिँ पुतली भन्ने तपाईँको दिमागमा लार्भा चाहिँ खन्चुवा हो भन्ने कुरा बुझ्नु पर्यो। अब यो लार्भाले कसरी खान्छ त? यो दिनचर पुतली के हुन्, यिनीभित्र के के पर्छ म अहिले भन्छु है, यिनीको इक्जाम्पल मैले भन्छु। लार्भा र वयस्क आए पनि लार्भा हान्ने, वयस्कले खाँदैन कि, वयस्कले खाए पनि क्षति गर्दैन, नखाने त्यो नखाएरै बाँच्छ, नखाएर त बाध्यै बाँच्दैन। जस्तो भनौँ तपाईँको घरमा चाहिँ सानो बच्चा हुनुहुन्छ, एक बच्चा छन् र तपाईँ हुनुहुन्छ भने तपाईँले पनि खानुहुन्छ, बच्चाले पनि खान्छ, तर खटा काम कसले गर्छ? बच्चाले गर्छ नि त। बच्चा चोरेर खाइदिन्छ, लिची चोर्ने काम त बच्चाले गर्छ होला नि त, तपाईँ ठुलो 50-60 वर्षको बुवाले त गर्नुहुन्न होला। हो त्यो भएर बुवाले पनि कसरी खानुहुन्छ? बुवाले बरु सद्भाव राखेर खानुहुन्छ, त्यो लिचीलाई ध्वस्त पार्नुहुन्न भने त। तर बच्चाले लिची चोर्यो भने जस्तो हो, यसले खान्छ खान्छ, यसले खाएर डिस्टर्ब गर्दैन क्या। यो ध्वस्त पार्ने, बाल्न क्षति पार्ने भनेको लार्भाले वास्तव, यो कुरा बुझ्नु होला। अब लार्भाले कसरी, यसको मुखाकृति कस्तो हुन्छ त? लार्भाले कसरी खान्छ होला बाल्नाले? कसरी खान्छ भने यसको मुखाकृति भनेको काट्ने चपाउने हो। जहिले पनि पुतलीले हो, यसले चाहिँ चुस्छ सुडे मोत, यो सकिङ मोत, यो बाहेक है, यो बाहेक अरू सबै पुतलीको लार्भाको खन्चो अवस्था भनेको के अरे अरू सबै किराको पुतलीको खन्चो अवस्था लार्भा। लार्भाले जहिले पनि काटेर चपाएर खान्छ। त्यसको मुख, त्यसको जो हामी होइन खाप्सो भन्छौँ नि, त्यो खाप्सो भनेको कस्तो हुन्छ भने काट्ने चपाउने प्रकृतिको हुन्छ, काटेर वा चपाएर क्षति गर्छ त्यसले भन्ने बुझ्नु होला। अब काटेर चपाएर के खान्छ? कसैले जरा काटेर खान्छन्, कसैले पातहरू काटेर खान्छन्, कसैले भित्र गएर त्यो बोर गरेर खान्छन्, त्यो गवारहरू त्यस्ता आउने भयो, कसैले घोका खान्छन्, कसैले के खान्छन्, विभिन्न भाग खान्छन्। फेरि सबैले एउटै खान्छ भन्ने चाहिँ हुँदैन। धेरै लार्भाको मुखाकृति कस्तो रहेछ त? अब काट्ने चपाउने, यिनको मुखाकृति भनेको चिउइङ टाइपको के, चिउइङ भनेको चाहिँ काट्ने चपाउने, काट्ने चपाउने टाइपको यिनको मुखाकृति हुन्छ है त, काट्ने चपाउने मुखाकृति हुन्छ भनेर बुझ्नु होला। म यिनीहरूको नियन्त्रण गर्ने विधि अहिले भन्छु, तपाईँहरू मजाले सुन्नुहुन्छ। हो, बिटिङ होइन चिउइङ भन्छ होइन त, बिटिङ एन्ड चिउइङ भनेको त्यो कोतर्ने अथवा काट्ने चपाउने टाइपको मुख त्यस्तो हुन्छ यिनीहरूको। अब व्यवस्थापन कसरी गर्ने भन्ने कुरा अहिले तपाईँलाई एकदमै सहज हुन्छ, यो ध्यान दिनु होला। अब सामान्य यहाँनिर कुरा जोडौँ हामी, यो दिनचर पुतली त्यति धेरै छैनन् बालीनालीमा हो। दिनचर पुतली जस्तो कता कता पुतली सङ्ग्रहालय छन् त होइन, कता चितवन हो कहाँ कतातिर पुतली सङ्ग्रहालय छ अरे।
त्यो पुतली सङ्ग्रहालयहरू प्रकृतिमा त पुतली कति छन् कति छन् दिनचर पुतली, तर बाली नालीमा क्षति गर्ने दिनचर पुतली खासै धेरै छैनन्, हुन पनि सक्लान् तर क्षति गर्दैन। अब जस्तो हामीले थाहा पाएको अलिक पपुलर किरा, पपुलरमा चाहिँ अनारको पुतली, पोमेग्रेनेट बटरफ्लाई, अनारको पुतली दिनचर पुतली हो। कागतीको पुतली लेमन बटरफ्लाई, कागतीको पुतली पनि दिनचर पुतली हो, लेमन बटरफ्लाई। त्यसपछि यो बन्दाको पुतली, क्याबेज बटरफ्लाई भन्छ यसलाई होइन, यो बन्दाको पुतली, यिनीहरू भनेका चाहिँ दिनचर पुतली हुन्। अब यिनीहरू दिनचर पुतली हुन् कि होइन भनेको तपाईँले इङ्ग्लिस टर्मबाट बुझ्न सक्नुहुन्छ, किनभने यिनी सबै इङ्ग्लिसमा पछाडि बटरफ्लाई छ कि। अनारको पुतलीलाई इङ्ग्लिसमा पोमेग्रेनेट बटरफ्लाई भन्छन्। अब बटरफ्लाई भनेको दिनचर पुतली हो। कागतीको पुतलीलाई लेमन बटरफ्लाई भन्छन्, लेमन बटरफ्लाई भनेको कागतीको पुतली भयो। बन्दाको पुतलीलाई क्याबेज बटरफ्लाई भन्छन्। त्यसरी बटरफ्लाई आएको हुन्छ। सुन्तलाको हरियो ठुलो पुतली होइन, जे भए पनि यिनीहरू भनेका चाहिँ दिनचर पुतली भयो। यिनीहरू दिउँसोमा चाहिँ क्षति गर्छन्। अब तपाईँलाई मैले एउटा सामान्य प्रश्न सोधेँ, हाम्रो बालबालिकामा क्षति गर्ने किराहरूले प्राय कुन समयमा बढी क्षति गर्छन् त? जस्तो दिउँसो, राति, साँझ, बिहान यस्तो हुन्छ नि त टाइम। यो पुतलीको कुरा मात्रै होइन कि प्राय किराहरूको स्वभाव हेर्दाखेरि कति बेला क्षति गर्ने स्वभावका हुन्छन्? म्याक्सिमम् किराहरूभन्दा रातिमा क्षति गर्छन् तिनीहरू। अधिकांश किराहरू रातिमा क्षति गर्छन्, त्यो भएर हामी दिउँसो देख्दैनौँ कि किराहरू। दिउँसो त्यसको वयस्क खासै देखिन्न, किनभने त्यो दिउँसो मजाले आराम गरेको हुन्छ, राति आएर खान्छ त्यसले होइन। त्यो भएर यिनीहरू चाहिँ दिउँसोमा देखिन्छन् भने अब रात्रिचर पुतलीहरू के हुन् भन्दा गबारोहरू सबै, गबारो भनेको फेरि कफीको सेतो गबारो होइन है, कफीको सेतो गबारो, स्याउको गबारो, केराको गबारो होइन। फेरि स्याउमा पनि दुई किसिमको गबारो छ त। गबारो सब प्राय गबारो पुतली हुन्, जस्तो भान्टाको गबारो पुतली हो, गोलबेडाको गबारो पुतली हो, धानको गबारो पुतली हो, मकैको गबारो पुतली हो होइन, कफीको रातो गबारो पुतली हो। तर कुनै कुनै गबारो खपटे पनि छन् है, फेरि खपटे अहिले आउँछ, म त्यहाँ भनौँला खपटेमा पर्ने गबारोहरू। अधिकांश गबारो, एक दुईटा गबारो अहिले खपटेमा आउने कुरामा भन्छ त्यहाँ, प्रायः सबै गबारोहरू पुतली हुन् भन्ने बुझ्नु होला, एक दुईटा बाहेक है, एक दुईटा धानको गबारो पनि पुतली हो, सबै गबारो। अब यो गबारो किन भन्छ नि त त्यसलाई भन्ने बुझ्नु होला, त्यसले बोर गरी खान्छ कि, बोर भनेको दुलो पारेर भित्र गएर खान्छ, फलभित्र गएर अथवा गुबोभित्र गएर डाँठभित्र गएर खान्छ त्यसलाई, त्यो भएर त्यसलाई गबारो भनिएको। जुन किराले भित्र गएर खान्छ त्यसलाई गबारो भनियो, त्यस्तो पुतलीलाई गबारो भन्छन्। त्यो भएर म्याक्सिमम् गबारोहरू पुतली हुन्। अमेरिकन फौजी किरा के हो? अमेरिकन फौजी किराको सर्टकटमा फल आर्मियम है, फल आर्मियम, फल आर्मियम भनेको अमेरिकन फौजी किरा, यो पनि पुतली हो, नाम पो फल आर्मियम हो त होइन, यो पनि पुतली हो, फल आर्मियम भयो। म अलि हेरेँ डिबिएम के हो? डायमन्ड ब्याक मोथ, इरबुट्टे पुतली, डायमन्ड ब्याक मोथ भनेको इरबुट्टे पुतली, यो चाहिँ काउली बन्दामा लाग्छ, यो पनि पुतली हो होइन। पोट्याटो ट्युबर मोथ, अब यो मोथ भन्ने बित्तिकै त अटोमेटिक पुतली भइहाल्यो छन् होइन। जस्तो आलुको जोता पुतलीलाई पिटिएम भन्छन्, टुटा किरा भयो गोलबेडाको टुटा टिएलएम भन्छन् होइन। त्यो भएर धेरै छन्, खेत कटुवा जस्तो मकैको कटुवा खेत कटुवा भयो होइन। यसमा धेरै किराहरू पर्छन्। नर्मल्ली केही किराहरू मैले भनेको यिनीहरू जस्तो पात बिरुवा किरा भयो, धानको पात बिरुवा किरा होइन, जिजेना मोथ, कटलिङ मोथहरू कति छन् कसरी पुतलीहरू म्याक्सिमम् छन् भन्ने बुझ्नु होला। सामान्य म दुई चारवटा पुतलीको इक्जाम्पल दिएको तपाईँहरूलाई है। यो फलार्मियम, डिबिएम, पिटिएम, टुटा, गबारो सबारो, खेत कटुवा, जिजेना मोथहरू होइन, कति छन् कसरी पुतलीहरू त सबै बालीको भन्दा त सम्भव छैन अहिले, तर दिनचर पुतली चाहिँ यति हुन् है, अरू पनि होला नहुने होइन, तर हाम्रो बालानीमा धेरै जसो क्षति गर्ने दिनचर पुतली भनेका यिनी हुन् वास्तवमा। त्यति नै मोबाइलको चार्जर हाल्नुपर्ने कि मोबाइलको चार्जर कम हो। ल यो दिनचर पुतलीहरू भयो। अब सुन्नु होला, अब यिनीहरूको नियन्त्रण गर्ने विधिमा जाउँ है। तपाईँलाई एकदमै सजिलो, तपाईँले लेखन सिपमा त यिनी दुई चारवटा लेखन सिपको क्लास त होइन यो हुन त, तर पनि तपाईँलाई काम लाग्छ। यिनीहरूलाई त्यो दिनचर पुतली बाहेक अरू सबैलाई बत्तीको पासो प्रयोग गर्न सकिन्छ, यो कुरा बुझ्नु होला। बत्तीको पासोमा किनभने बत्तीको पासो लाइट ट्र्याप भनेको के हो भने एउटा बत्ती बनाउने हो राति, त्यो तल चाहिँ यसो पानी थाप्ने हो होइन। त्यो के हुन्छ भने रातिमा चाहिँ ती किराहरू बत्तीमा जाने भए आकर्षण भएर, अनि त्यो बत्तीमा चाहिँ किराहरूलाई राति त बत्ती मनपर्छ पुतलीहरूलाई होइन, त्यो बत्तीमा जाने भए अनि जब राति उनीहरूको आँखा बत्तीमा पर्छ आँखा बन्द हुन्छ, किन बत्ती त मन पर्यो पर्न त, तर बत्तीको उज्यालो आँखामा पर्ने बित्तिकै आँखा बन्द हुन्छ। तपाईँले पनि यसो बत्तीमा हेर्नु त अहिले तपाईँको आँखामा तिरमिर हुन्छ नि त होइन। हो त्यो बत्तीमा आँखा ठोकेर के अरे आँखा हेर्ने बित्तिकै आँखा बन्द हुन्छ र तल पानीमा खसेर मर्छन् क्या त्यो ठोकेर। पुतलीहरू दिनचर पुतल त यसमा आउँदैन, दिनचर पुतल त किन बत्तीको बासमा आउँछन्, दिउँसो अटोमेटिक उज्यालो हुन्छ।
राति र पुतली सबैलाई बत्तीको पासो प्रयोग गर्न मिल्यो। यसमा तपाईँले लेख्नु यो एउटा आउट पोइन्ट जस्तो हो कि, यो बुझ्नु होला। अनि पुतलीको लार्भा नियन्त्रण गर्न सबै पुतलीको लागि बिटी प्रयोग गर्न मिल्छ। बिटी चाहिँ ब्यासिलस थुरेन्जेन्सिस भन्छ, ब्यासिलस थुरेन्जेन्सिस भन्छ यसलाई। जैविक विषादी हो। यो चाहिँ 3 ग्राम जति हैन प्रति लिटर पानी मिसाएर चाहिँ यसलाई प्रयोग गर्न मिल्यो। बिटी 3 ग्राम यो सबै पुतलीलाई प्रयोग गर्न मिल्छ, किनभने बिटी त जैविक विषादी हो, यसले पुतलीको लार्भालाई रोग लगाएर मार्छ कि यो जीवाणु एउटा। बिटी भनेको ब्यासिलस थुरेन्जेन्सिस भन्छ, यसलाई एउटा जैविक विषादी हो, जीवाणु हो। यसले के गर्छ भने पुतलीको लार्भाहरू चाहिँ रोग लगाएर मार्छ। जब यो पुतलीको शरीरमा प्रवेश गर्छ पुतलीलाई रोग लाग्छ लार्भाहरूलाई। जस्तो तपाईँको शरीरमा कोरोना भाइरस आयो भने के हुन्छ? तपाईँलाई रोग लाग्छ, रोग लाग्यो भने तपाईँ ग्रसित हुनुहुन्छ, बिरामी पर्नुहुन्छ। हो त्यस्तै यो पनि त्यहाँ किरामा गयो भने किरालाई रोग लाग्छ, त्यसले त्यसरी ध्वस्त बनाएर मार्छ कि। बिटी प्रयोग गर्न मिल्यो सबैको लागि। अब सबैलाई त होइन, कुनै कुनै ल्युर प्रयोग गर्न मिल्छ, सबैमा छैन फेरि ल्युर। जस्तो अमेरिकन फौजी किरा नियन्त्रण गर्न ल्युर प्रयोग गर्न मिल्छ मिल्दैन? अमेरिकन फौजी किरा नियन्त्रण गर्न पर्यो भने ल्युर प्रयोग गर्न मिल्छ। मोहनी पासो, फेरोमोनो पासो भन्छ क्या, ल्युर भनेको मोहनी पासो पनि भन्छ नि यसलाई होइन। मोहनी लाउने, सेक्स अट्र्याक्सन अथवा यौनजन्य पासो होइन, मोहनी पासो पनि भन्न मिल्यो यसलाई, सेक्स अट्र्याक्सन भन्न मिल्यो होइन, यौनजन्य पासो अथवा फेरोमोनो पासो भन्न मिल्यो, मिल्छ नि। जस्तो टुटाको लागि के मिल्छ भन्नु त, किन मिल्दैन है? त्यो कविता चाहिँ मिल्दैन भन्ने हुन्छ। टुटाको लागि टुटा ल्युर छैन, टुटा किरा नियन्त्रण गर्न पर्यो टिएलएन ल्युर छ त बजारमा होइन। भान्टाको गवार ल्युर नियन्त्रण गर्न पर्यो भने ल्युसिनो ल्युर छ त। धानको गवारो नियन्त्रण गर्न पर्यो भने सिप्रो ल्युर के हो त फेरि होइन। गोलभेडाको फलको गवार नियन्त्रण गर्न पर्यो भने हेली ल्युर। अमेरिकन फौजी किरा नियन्त्रण गर्न पर्यो भने फली इरगुट्टे पुतल नियन्त्रण गर्न पर्यो डिबिएम ल्युर छ त। ल्युर धेरैको छ भने ल्युरहरू प्रयोग गर्न मिल्छ, सबैलाई होइन। ब्याक्टोसेरा त भन्न मिल्दैन, ब्याक्टोसेरा त पुतललाई भएन मनोजी, पुतलीको कुरा होइन चाहिँ। ब्याक्टोसेरा त उता झिङ्गातिर गयो होइन त, यसरी बुझ्नु होला। सबैमा ल्युर नआउनु सक्छ तर म्याक्सिमममा ल्युर चाहिँ हुन्छ नै। यो प्रयोग गर्न मिल्यो, बत्तीको पासो प्रयोग गर्ने कुराहरू भयो होइन। अब यो गहिरो खन्जत गर्ने कुरा पनि सबैमा आउँछ, किनभने गहिरो खन्जत गर्दा पिउपता मार्न सकिन्छ नि। पिउपता धेरै जसो किराको पिउपता माटोमा हुन्छ होइन। ए कुन रोग भनेर भनेको ठिक छ। भालेलाई नियन्त्रण मोहनी पासोले के काम गर्छ भन्नुपर्छ। मोहनी पासो भनेको के हो? भाले पोथीको एउटा कृत्रिम स्यान्टो हो क्या त्यो। पोथीले भाले चाहिए भने निकाल्ने स्यान्टो हो। त्यो स्यान्टो चाहिँ निस्किन्छ र भाले किराहरू चाहिँ त्यो पोथी छ कि भन्ने आशले त्यो पासोतिर जान्छन् अनि पासोभित्र बसेर मर्छन्, किनकि त्यहाँ पोथी त हुँदैन, त्यो फसाउने पासो हो कि, यसो आश देखाएर फसाएको हो त्यहाँनिर हो। गहिरो खन्जत गर्ने। अब यो निमबाट बनेको विषादी एजाडिरेक्टिन पनि सबै पुतलालाई प्रयोग गर्न मिल्छ। एजाडिरेक्टिन भनेर यो निमबाट बनेको विषादी एजाडिरेक्टिन यो 5 ml जति हैन प्रति लिटर पानीमा मिसाएर चाहिँ यसलाई प्रयोग गर्न मिल्छ। एजाडिरेक्टिन सबैलाई प्रयोग गर्न मिल्छ। निमबाट बनेको विषादी हो, सबै पुतलालाई यसले नियन्त्रण गर्दछ, बुझ्नु होला। अब अन्तिम विकल्पको रूपमा चाहिँ के कस्तो विषादी प्रयोग गर्ने हो? आन्तरिक विषादी। काट्ने चपाउने किरालाई प्रयोग गर्न मिल्ने विषादी आन्तरिक भनेको जस्तो यसमा साइपरमेथ्रिन पर्यो होइन, साइपरमेथ्रिन, क्लोरोपाइरिफस, मालाथियन, यो दुई चारवटा यसो लेखिदिए हुन्छ होइन। हुन त क्लोरोपाइरिफस त बिहान भइसक्यो, तैपनि यहाँ लेख्न केही भएन। अब अन्तिम विकल्पको रूपमा चाहिँ क्लोरोपाइरिफस, मालाथियन यस्ता खालका जे पनि आन्तरिक विषादीहरू प्रयोग गर्ने, किनकि काट्ने चबाउने किराहरूलाई त आन्तरिक विषादी प्रयोग गर्नु पर्यो, स्टोम्याथ पोइजन होइन। अब तपाईँले योबाट के बुझ्नुभयो भने पुतली वर्गका सबै किराको जीवनचक्र एउटै किसिमको रहेछ, पुतली वर्गका सबै किराको खाने अवस्था लार्भा रहेछ, सबै लार्भाले चपाएर काटेर खाँदो रहेछन्। जस्तो त्यो फ्यामिलीमा पर्ने सबैको कल्चर मिल्छ क्या। जस्तो उदाहरणको लागि चौधरी समुदाय हुनुहुन्छ नि होइन, त्यो दाङको चौधरी भए पनि, बाँकेको चौधरी भए पनि, बर्दियाको चौधरी भए पनि, कञ्चनपुर कैलालीको चौधरी भए पनि उहाँहरूको धेरै वेशभूषा मिल्छ, कुनै कुनै त फरक होला होइन। उहाँहरूले मनाउने पर्वहरू, माघीमा मनाउने पर्व, धान काटेपछि मनाउने के हो त्यो अटवारी के के भन्छन्, त्यो मिल्छ धेरै चौधरीहरूमा। जस्तो ब्राह्मणहरूको धेरै ठाउँका ब्राह्मणको संस्कार मिल्छ, धेरै ठाउँका दलितहरूको संस्कार मिल्छ, धेरै ठाउँका क्षेत्रीयहरूको संस्कार मिल्छ। हो त्यो भनेको त्यो पुतली वर्गमा पर्ने किराहरूको पनि संस्कार उस्तै उस्तै हो लगभग लगभग। अब डोज भनेको त विषादी अनुसार हुन्छ, कसैको 2 ml कसैको 4 ml। तर यो विषादी एकैपटक प्रयोग गर्ने कतिपटक प्रयोग गर्ने होला? यो यिनी विषादी प्रयोग गर्दा हामी एकैपटक मात्रै प्रयोग गर्ने हो त? यो विषादी लेखन सिपमा लेख्दाखेरि चाहिन्छ।
यो विषादी कतिपटक प्रयोग गर्ने? 2 देखि 3 पटक भन्छौँ नि, किन त्यस्तो होला? 7 देखि 10 दिनको फरकमा 2 देखि 3 पटक प्रयोग गर्ने, त्यो पनि साँझ पख प्रयोग गर्ने सकेसम्म होइन। 2 देखि 3 पटक किन प्रयोग गर्ने होला भन्नु त? किन प्रयोग गर्ने होला? यसो अनुमान गर्न सक्नुहुन्छ, केही न केही त कारण छ नि होइन। एकैपटक प्रयोग गर्दा किन भएन त भने किराहरूको लार्भा जुन जस्तो अगाडि के थियो हेर्नु त, यहाँनिर अगाडि के थियो? ए अन्डा, लार्भा, प्युपा, वयस्क थियो होइन। मानवको किराहरूको लार्भा अवस्था त 10-12 दिन त हुन्छ, कसैको 12-15 दिन होला, 20 दिन होला हुन त। अब त मानव लार्भा अवस्था 10-12 दिनको थियो, तपाईँले अन्तिमतिर विषादी प्रयोग गर्नुभयो भने लार्भा अवस्था प्युपामा गइसकेको हुन्छ, तर बालीमा त क्षति देखिन्न। तपाईँले विषादी प्रयोग गर्नुभयो, लार्भा अवस्था प्युपा गइसकेको हुन्छ क्या त्यति बेला तपाईँले विषादी प्रयोग गर्नुहुन्छ कि अनि किराले खाएको त देखिँदैन, तपाईँलाई के लाग्छ भने किरा त मर्यो भन्ने लाग्छ। स्वाभाविक पनि हो, किन तपाईँले विषादी प्रयोग गर्नुभयो, धानमा त किरा छैन, किरा त मर्यो नि, किरा त्यो मरेको होइन। के हो भने तपाईँले लार्भाले खाइरहेको देख्नु भएको थियो, तर विषादी प्रयोग गर्न 2-4 दिन ढिला गर्नुभयो, 2-4 दिन ढिलो गर्दा त्यो किरा त लार्भाबाट प्युपा भइसकेको थियो। तपाईँले विषादी प्रयोग गर्दा तपाईँलाई केमा खुसी हुनुभयो? मैले विषादी प्रयोग गरेर किरा नियन्त्रण भयो भन्ने कुरा तपाईँलाई विश्वस्त हुनुभयो, तर त्यो किरा मरेको होइन, बाली क्षति भएको पनि छैन फेरि, किनभने छैन त किरा भन्ने छ। तर त्यो किरा प्युपा भएर वयस्क भएर फेरि अन्डा पारेर त्यसले फेरि लार्भा बनाइसक्यो कि, अनि एकछिनपछि फेरि खान्छ, एक महिनापछि ओहो सरप्राइज दिन्छ त्यसले होइन त। तपाईँले त मऱ्यो भने ढुक्क हुनु भएको छ, तर एक महिनापछि त्यो किरा फेरि आउँछ। किन आउँछ भने त्यसको लार्भा फेरि त पार भइसकेको थियो क्या, त्यहाँ किरो मरेको होइन, त्यो किरा मरेको होइन, तपाईँले खाएको नभएर मऱ्यो भने ठान्नुभयो, तर किरा मरेको होइन, किरा प्युपा भइसक्यो। अनि एक महिनापछि फेरि त्यो खान्छ लार्भा, अब प्युपाबाट त वयस्क हुँदै फेरि उसले अन्डाको लार्भा बनाउँछ, फेरि उही किरा आउँछ, ओहो भन्ने हुन्छ। हो त्यो भएर यो ठ्याक्कै लार्भा भेटाउनको लागि तपाईँ 2-3 पटक विषादी प्रयोग गर्नुपर्छ कि, एकपल्ट प्रयोग गर्दा पनि भेटिन सक्छ, कहिले कहिले नभेटिनु त सक्छ लार्भा अवस्था। त्यो भएर यो लार्भालाई ठ्याक्कै पत्ता लगाउनको लागि चाहिँ 2 देखि 3 पटक विषादी प्रयोग गर्नुपर्ने हुन्छ। यो कुरा बुझिबक्छ। ल, यति धेरै कुराहरू बुझ्यो नि त होइन। अब अर्को कुरा, पुतलीको लार्भालाई के भन्ने त? पुतलीको लार्भालाई हामीले के भन्नुपर्छ? पुतलीको लार्भा गवार हो त, त्यो खाने किराको सब एउटा भित्र गएर खाने किरा गवार हो। पुतलीको लार्भालाई भन्छ नि क्याटरपिलर है, क्याटरपिलर यता लेखेँ मैले, क्याटरपिलर भनेको झुसिली किरा। सबै पुतलीको लार्भाको नाम हो झुसिली किरा। पुतलीको लार्भालाई के भन्छन् भन्दा सबैको पुतलीको लार्भालाई झुसिली किरा भन्छन्, क्याटरपिलर होइन। यो कुरा बुझिबक्छ होला। ल, यो भयो हाम्रो एउटा अर्डर। भनाइ कुबेर अधिकारी सरको, मेरा विद्यार्थी साह्रै नै बाटा छन्, जति सिकाए आज मात्र। ठिक छ। अब यो कुरा बुझ्नु भने पुतली वर्गको बारेमा त क्लियर बुझ्नुभयो कुरा होइन। डोज यस्तो हुन्छ क्या मनिषजी, डोज भन्ने हुँदैन। डोज किन हुन्न भने त्यो विषादी अनुसारको डोज हुन्छ क्या। जस्तो मैले सिटामोल कति खाने, अनि पेटको औषधि कति खाने, डिप्रेसनको औषधि कति खाने, युरिक एसिडको कति खाने भन्ने हुन्छ नि। यो डोज यसो भन्ने होइन, त्यो त हामी प्रत्येक बालीको पढ्दा मालाथिनको कति, त्यो पनि बाली अनुसार क्लोरोपाइरिफसको कति, साइक्लोन कति, त्यो डोज त के हुन्छ भने डोज त सबैको स्याम कहाँ हुन्छ त नि, 1 ml त सबैको हुन्न होला नि त यहाँ त होइन। त्यसले गर्दा डोज भन्ने हुँदैन अहिले, त्यो विषादी अनुसारको डोज हुन्छ क्या। जस्तो तपाईँ मैले भने नि, तपाईँले कुनै औषधि 500 mg खानुपर्ने हुन्छ, त्यो पनि 2 ट्याब्लेट, कुनै 10 mg एकै ट्याब्लेट पुग्छ, त्यो विषादी अनुसार हुन्छ। त्यो चाहिँ हामीले औषधि पनि त्यस्तो हुन्छ नि त होइन। ल, अब हामी 2 नम्बरमा जान्छौँ, किराको वर्ग पढ्दैछौँ है, कोलेप्टेरा। यसलाई भन्छ नेपालीमा खपटे वर्ग। विश्वको सबैभन्दा ठुलो किराको अर्डर कुन होला? किराको चाहिँ अर्डर मध्ये विश्वमा सबैभन्दा ठुलो अर्डर कुन हो किराको? के यसो अनुमान गर्न सक्नुहुन्छ? यो चाहिँ सबभन्दा बिगेस्ट अर्डर हो कि भन्ने खालको। सबभन्दा ठुलो अर्डर भनेको कोलेप्टेरा हो। सबैभन्दा धेरै जस्तो किराका तिनी प्रजातिहरू सङ्ख्या, मतलब कि यति प्रजातिका किरा छन् भन्ने हेर्दाखेरि सबभन्दा धेरै किराहरू पर्ने भनेको कोलेप्टेरामा हो। तर कोलेप्टेरामा धेरै किरा परे पनि बालीनालीमा सबभन्दा धेरै क्षति गर्ने किरा के होला जस्तो लाग्छ? बालनालीमा सबभन्दा धेरै क्षति गर्ने किरा फेरि पुतली वर्गका किराहरू हुन्। छन् त त्यो पुतलीको धेरै सङ्ख्या छैन, पुतलीको धेरै सङ्ख्या त छैन, यिनीहरूभन्दा कम छ, यिनीहरूभन्दा पुतलीको सङ्ख्या कम छ, तर बालनालीमा सबभन्दा धेरै क्षति गर्ने किरा त फेरि पुतली हो। सबभन्दा ठुलो अर्डर कुन रहेछ? यो सबभन्दा ठुलो अर्डर है, मैले ठुलो वर्ग लेखेँ, बिगेस्ट अर्डर, यो कुरा बुझ्नु होला। अब यिनीहरूको लाइफ साइकल पनि के हुन्छ भने अन्डा हुन्छ, अन्डा हुन्छ, अन्डाबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ, यिनीहरूको प्युपाबाट वयस्क हुन्छ। यिनीहरूको जीवन चक्र पनि चारवटा अवस्था हुन्छ भने कम्प्लिट। खतरा बुझियो गुरु, आज किन यति प्रष्ट के भन्नुभयो निरजजीले?
ठिक छ, बुझ्नु भएको छ यो अर्डर त बुझ्नु भएको छ नि अलिअलि होइन? अलि अगाडिको चाहिँ अलि पछाडि जोइन भएको साथीहरूले अगाडिका अलि अलिक प्रकारहरू अलिक बुझ्नु भएन क्या। अर्डर त तपाईँले क्लियरै बुझ्नुहुन्छ, डाउटै हुँदैन यसमा होइन। धेरै छन् अर्डरमा, सबै भन्छु तपाईँहरूलाई। जुना देवकोटा एकदम बुझिएको छ भन्ने छ। ठिक छ, लाइभतिर के छ कन्डिसन है, लाइभको मैले हेर्नै पाएन त्यहाँ के हो अवस्था। अन्डा लार्भा प्युपा वयस्क हुन्छ यिनीहरूको भने, यिनीहरूको पनि अन्डा त पक्कै खान्न होला, अन्डा त कसैको खाँदै खाँदैन। अलि मात्र होइन, एकदम राम्रो छ गुरु। ठिक छ भुवन जोशीजी, धन्यवाद है। प्युपाले पनि खाँदैन भने सुन्नु होला। अब यिनीहरूको खपटेको है, खपटेको हकमा चाहिँ लार्भा र वयस्क दुइटै हो। हाम्रो सरको दमदार प्रस्तुति सन्दीपाजी है, ठिक छ। श्री शर्मा ठिक छ, ल राम्रो बुझ्नु भएको छ होइन, खुसी लाग्छ। सुन्नु होला धैर्यतापूर्वक, नातिनु होला होइन, बोर लाग्यो होला किनभने टाइम पनि लगभग 1 घन्टा मतलब 1.25 घन्टा भइसक्यो होइन। हामी 8 बजीसम्म पढ्छौँ, टाइम चाहिँ 8 बजीसम्म पढ्ने हो है। हो टोटल अर्डर 29 हो श्यामजीले भने जस्तो। अहिले हो कसले ठ्याक्कै त्यहाँनिर च्याट गर्नु, विश्वमा चाहिँ 29 वर्गका किराहरू पत्ता लागेका छन् है। टोटल अर्डर 29वटा छन् भन्ने छ, तर मैले 5वटा अर्डर मात्रै भन्छु, सबै त किन चाहियो हामीलाई, सबै चाहियो भने म जान्दा पनि जान्दिनँ फेरि। सो 29वटा अर्डरको बारेमा जान्दा पनि जान्दिनँ एउटा कुरा, म सबै थाहा पाउन थियो, म थाहा पाउन थियो स्योर कुरा हो नि त होइन, तपाईँहरू पनि थाहा पाउनु हुनु त्यो आवश्यक पनि छैन। 29वटा अर्डरमध्ये हामीले महत्त्वपूर्ण मात्रै पर्छ होइन। 29वटा अर्डरको बारेमा त कहाँ सकिन्छ यार पढाउन, जानिँदै जानिनँ त्यो विश्वका के के अर्डर हुन् तिनीहरू थाहै हुन्न नि त। त्यो भएर हामी महत्त्वपूर्ण हाम्रो बालामा के लाग्छ ती मात्रै पर्छ होइन। अन्डा अब खपटे वर्गका किराहरूको खन्चो अवस्था के हो सोध्यो भने लार्भा र वयस्क दुइटै हान्नु होला। त्यो मैले व्याख्या गर्छु, तपाईँहरू टिप्नु होला है त्यहाँ नोटमा, तपाईँहरू टिपोट गर्नु होला। धेरै जसो साथीहरू टिपोट गरेर 4-5 पेज बनाइसक्नु भएको छ राजेन्द्रजीहरू यस्ता साथीहरूले। उहाँहरू यो मैले भनेको कुराहरू यहाँ त मैले गर्दा यहाँ 8 स्लाइड भएको छ, तर तपाईँहरूको त्यहाँ धेरै भइसकेको हुन्छ, यति धेरै बुझेर टिप्नु भएको हुन्छ कि उसैबाट पुतली वर्गकै एक पेज लेख्नु भएको हुन्छ कतिले त होइन। त्यो भएर तपाईँहरू मजाले टोमा पारेर सुन्ने मात्रै होइन, लेख्ने आफूले आफू लेख्दै गर्दा धेरै कुरा थाहा हुन्छ है। अब यिनीहरूको खन्च अवस्था भनेको लार्भा र वयस्क दुइटै खन्च भयो, लार्भा र वयस्क दुइटै खन्च भयो। तर इक्जाममा लार्भा र वयस्क दुइटै खन्च छैन भने के हान्नुहुन्छ त? जस्तो मानव खपटे सोध्यो, किराको नाम उल्लेख गरेन, खपटेको खन्च अवस्था के हो सोध्यो, अप्सनमा चाहिँ लार्भा वयस्क दुवै छ भने त दुवै हान्ने, छैन भने के हान्ने त? यो दुईटा मध्ये प्रमुख के हो भन्दा लार्भा नै हो फेरि, यो दुईटा मध्ये त लार्भा नै मेजर हो फेरि। त्यसले गर्दा दुइटै छ भने दुवै हान्नु होला, यदि खपटे खुलायो भने, छैन भने लार्भा हान्ने, मेन त लार्भा। अब खपटे वर्गमा पर्ने किराहरू के के छन् भने है, अघि मैले भनेको थिएँ कफीको सेतो गवारो, कफीको सेतो गवारो खपटे हो। स्याउको गवारो, स्याउमा दुईटा लाग्छ है, तर एउटा कुन गवारो हो, स्याउको गवारो खपटे हो भने केराको गवारो खपटे हो। घुनलाई भन्छ कि केराको गवारो घुनलाई, घुन जति सबै हुन्, घुन जति सबै होइन, खुम्रे खुम्रे किरा भयो। र खपटे नामका सबै, खपटे नामका सबै जस्तो खपटे सबै के के भयो भने काँक्रा फर्सेको रातो खपटे होइन, काँक्रा फर्सेको रातो खपटे, रेड पम्पकिन बिटल भन्छ क्या यसलाई, काँक्रा फर्सेको रातो खपटे होइन, रेड पम्पकिन बिटल भयो। धानको काँडादार खपटे, राइस स्पा, धानको काँडादार होइन खपटे, राइस स्पा भयो। अब कति छन् कति खपटे धेरै छन्, बाघे खपटे, स्त्री स्वभावको खपटे, भुइँ खपटे होइन। नेटले त समस्या दिन्छ है मन्जुला कटेलजी। अब खपटे प्राय यिनीको नामै खपटे छ कि, जस्तो बाघे खपटे, स्त्री स्वभावको खपटे, जालीदार खपटे, भुइँ खपटे, गोब्रे खपटे, नामै खपटे छन् भने होइन, त्यो खपटे नामबाटै भएको भएर यिनीहरू प्रष्ट चिन्न सजिलो छ। खपटे नाम नभएको कफीको सेतो गवारो, जस्तो गवारो प्राय पुतली थियो नि त, अघि मैले भनेको म्याक्सिमम् गवारो पुतली थियो, तर यी गवारोहरू भनेका खपटे हुन्। कुम्री किरा भयो, घुन सबै है, त्यो धानको घुन होस् कि गहुँको घुन होस् कि दलहनको घुन होस् कि आँपको कोयाको घुन होस् कि होइन, केराको घुन होस् कि सकरखण्डको घुन होस् कि जसको घुन भए पनि उइबिल भन्छन्, उइबिल बिटल सबै है, उइबिल र बिटल, बिटल इङ्ग्लिसबाट अब यसलाई उइबिल भन्छन्, खपटालाई बिटल भन्छन् होइन। यो सबै किराहरू के भयो त भने खपटे वर्गमा पर्ने किराहरू भयो। अब मैले तपाईँलाई अघि भनेको थिएँ नि, वयस्क खन्च अनि खपटे के हो भने काँक्रा पसेको रातो खपटेको वयस्क खन्च हुन्छ। यसको टिपोट गर्नु तपाईँले त्यसलाई, काँक्रा पसेको रातो खपटेको लार्भाले खाँदैन, यसको वयस्क खन्च हुन्छ। धानको काँडादार खपटेको चाहिँ वयस्क र लार्भा खन्च हुन्छ। केराको गवारको पनि दुवै खन्च हुन्छ।
केराको गवारको पनि दुइटै खन्चुवा हुन्छ है। खासमा दुइटै खन्चुवा भने केराको गवारको लार्भा वयस्क दुइटै खन्चुवा हुन्छ। हामीले अलिक पपुलर किराहरू मध्येको चाहिँ धानको काँडादार खपटे राइस सिसाको पनि बच्चा के अरे लार्भा र वयस्क दुइटै खन्चुवा हुन्छ। काँक्रा पसेको रातो खपटेको स्पेसल्ली वयस्क खन्चुवा हुन्छ भने अरू यिनी खुम्रे सुम्रे कफीको सेतो गवार अन्यको प्राय लार्भा खन्चुवा हुन्छ। खुम्रेको लार्भा मात्रै खन्चुवा, फेरि कफीको सेतो गवारको लार्भा मात्रै खन्चुवा, यो स्याउको गवारको लार्भा मात्रै खन्चुवा भने वयस्क खन्चुवा भएका किरा कुन रहेछन्? काँक्रा पसेको रातो खपटे, धानको काँडादार खपटे, स्याउको गवार यिनीहरूको चाहिँ वयस्क खन्चुवा हुन्छ। होइन त यो कुरा अनि बुझ्यो नि त होइन, यिनीहरूको यसो यसो हुँदो रहेछ त है भन्ने कुरा त कम्तीमा बुझ्यो। अब यदि खपटे मात्रै भनेपछि लार्भा र वयस्क दुइटै हान्ने, तर किराको नाम खोलाएर खुम्रेको लार्भा मात्रै हान्ने, कफीको सेतो गएर लार्भा मात्रै हान्ने, वयस्क कस्तो हान्ने, यिनीहरूको फेरि काँक्राको रातो खपटे, धानको काँडादार खपटे, केराको गवार यिनीहरूको वयस्क पनि खन्छ रहेछ भन्ने अर्थमा चाहिँ बुझ्नु होला। जसले खाए पनि, वयस्कले क्षति गरे पनि, लार्भाले क्षति गरे पनि यिनीहरूको मुखाकृति कस्तो हुन्छ होला त? मुखाकृति खाप्सो होइन, कस्तो हुन्छ यिनीहरूको भन्नु त? यिनीहरूको मुख कस्तो हुन्छ होला? यिनीहरूको मुखाकृति भनेको पनि काट्ने चपाउने नै हो, बिटिङ अथवा चिविङ टाइपको हुन्छ, बिटिङ वा चिविङ टाइप हुन्छ, त्यसलाई काट्ने चपाउने प्रकृतिको हुन्छ। भने काट्ने चपाउने प्रकृतिका किराहरूलाई कस्तो विषादी राख्नु त? अघि हामीले पुतलीमा जे भन्यो सेम त्यही। अब यिनीहरूको नियन्त्रण भनेको पुतलीको जस्तै, पुतलीको सेम यही हो नियन्त्रण, यो जे लेख्यौँ सबै कुरा यही हो पुतली, किनभने काट्ने चपाउने भन्ने बित्तिकै यो नियन्त्रण त यही नै हुन्छ क्या त्यहाँ। अब ल्युर नहुन सक्छ नि, ल्युर चाहिँ हुँदैन खपटेहरूमा प्रायः होइन। त्यसले गर्दाखेरि काट्ने चपाउने किराहरूको व्यवस्थापन गर्ने विधि ठ्याक्कै तपाईँले त्यहाँ यसो पेज बाँकी राख्नु अथवा दुई चार लाइन बाँकी राख्नु, त्यो ठ्याक्कै पुतलीको जस्तो भन्ने अर्थमा बुझ्नु होला, अथवा पुतलीको जस्तै लेखे पनि भयो। यो एजाडेक्टिन, आन्तरिक विषादी, बिटी, यो बत्तीको बासो यिनलाई पनि प्रयोग गर्न सकिन्छ, यो पुतलीको जस्तै हुन्छ भन्ने चाहिँ बुझ्नु होला है त। ल अब यो दुईटा भयो। अलि पपुलर किराहरूको चाहिँ पहिला जोडौँ। यो एउटा हेरेर सोधेको छ, यिनीहरूको लार्भालाई के भन्छन् भन्ने सोध्नु सक्छ, ग्रब भन्छन् है। यिनीहरूको लार्भालाई के भन्छन् कहिलेकाहीँ सोध्यो भने खपटेको लार्भालाई चाहिँ ग्रब भन्ने गरिन्छ। ल अब यिनीहरूको लार्भालाई चाहिँ ग्रब भन्ने गरिन्छ। खुम्रेको लार्भालाई के भन्छ? सबै घुनको भए पनि सेतो गवारो, कफीको, यिनीहरू सबैको लार्भाको नाम के रहेछ त? ग्रब हो भन्ने बुझ्न पर्यो है त। अब हामी जान्छौँ अर्को डिप्टेरा भनेर। डिप्टेरा भनेको झिङ्गा, झिङ्गा भयो। ग्रबलाई नेपालीमा पनि ग्रब भन्छन् श्यामजी, ग्रबलाई नेपालीमा पनि ग्रब भन्छन् है, नेपालीमा पनि त्यो ग्रबै हुन्छ। अब यो झिङ्गा यहाँनिर अलिकति कुरा कस्तो छ भने खासमा झिङ्गा नाम गरेका किरा झिङ्गा वर्गमा पर्दैनन् बालबालिका। अब यसमा के के पर्छन् भने तपाईँलाई सामान्य बुझ्नुपर्दा झिङ्गाहरू सबै पर्ने भए होइन, झिङ्गा, त्यसै लामखुट्टे, लामखुट्टे होइन, औँसाहरू भए, औँसाहरू, गल्मी भयो होइन, धानको ढुङ्ग्रे, यिनीहरू प्रायः पर्छन्। अब यहाँनिर एउटा कुरा छ है, तपाईँहरूलाई मैले सोधेँ, यो सेतो झिङ्गा छ नि होइन, नाममा चाहिँ सेतो झिङ्गा छ, त्यो सेतो झिङ्गा झिङ्गामा पर्छै पर्दैन? सेतो झिङ्गा भन्ने किरा डिप्टेराहरूमा पर्छ, झिङ्गा वर्गमा पर्छै पर्दैन? के लाग्छ? पर्दैन। अनि करौते तोरीमा लाग्ने जो मस्टार्ड सफ्लाई भन्छ त्यसलाई करौते झिङ्गा, तोरीको करौते झिङ्गा यसमा पर्छ त? पर्छ, झिङ्गा वर्गमा पर्छ करौते झिङ्गा पर्छ, तोरीको करौते झिङ्गा पर्छ यसमा पर्दैन। भने कहिलेकाहीँ तपाईँलाई के सोधिन्छ एउटा क्वेसन यस्तो सोधिन सक्छ क्या, तलका मध्ये यस्तो क्वेसन आयो मानौँ है, तलका मध्ये कुन चाहिँ झिङ्गा वर्गमा पर्छ भन्ने क्वेसन आयो मानौँ है, झिङ्गा वर्गमा पर्छ भन्ने पर्छ है क्या, लामै लामो हो, पर्छ भन्न खोजेको बुझ्नु होला। अप्सन ए आयो करौते झिङ्गा, करौते झिङ्गा मस्टार्ड सफ्लाई होइन। अप्सन बीमा आयो व्हाइट फ्लाई सेतो झिङ्गा। अप्सन सीमा आयो फल कुहाउने औँसा, र अप्सन डीमा आयो माथिका सबै, माथिका सबै आयो। अब सर हेर्दाखेरि त हाम्रो होइन एकदम साँगुरो सोचाइबाट हेर्दाखेरि त तलका मध्ये कुन चाहिँ झिङ्गा वर्गमा पर्छ भनेको छ। अब हाम्रो दिमागले यो करौती झिङ्गा त स्योरै पर्छ, किनकि झिङ्गा झिङ्गा मिल्यो, झिङ्गा र झिङ्गा मिल्यो, यो सेतो झिङ्गा पनि पर्छ किनकि झिङ्गा झिङ्गा मिल्यो। अब औँसा त होइन क्या, हाम्रो दिमाग त अझ के भन्छ भने खासमा औँसा त होइन, वास्तवमा झिङ्गा, किन नाममा औँसा छ, यो दुइटै झिङ्गा भएको भएर पक्कै माथिका सबै होला, हुन त सी होइन, दिमाग त त्यता लैजान्छ कि नजर, किनभने यो दुइटामा त पक्कै झिङ्गा लेखिदिएको छ, झिङ्गै होला भन्ने हुन्छ। तर हाम्रो दिमागले के सोच्छ भने यो झिङ्गा यो सीको त होइन कि क्या पक्कै पनि, किनभने फल पाउने औँसा लेखेको छ, यो होइन होला पक्कै पनि। तर ए र बी त दुइटै हुन् झिङ्गा, तर ए र बीले गर्दाखेरि माथिका सबै हुन्छ क्या भन्ने हिसाबले हामी सबै आउन सक्छौँ। तर वास्तवमा प्योर झिङ्गा भनेको सीको, यो बी र ए को त झिङ्गै होइन नि, यिनीहरू नाममा मात्रै झिङ्गा हो। नाम अनुसार हुने हो भने त होइन, म सधैँ भन्छु तपाईँहरूलाई धनबहादुर ओली सबभन्दा धनी हुन्थ्यो होला नि त होइन, गाउँभरिको सबभन्दा गरिब मान्छे सायद त्यो नै हो। धनबहादुर ओली नाम हुन्छ, धनबहादुर केसी नाम हुन्छ, सबभन्दा टाढ पल्टेको मान्छे हो त्यो होइन। बुद्धिमान ओली हुन्छ, त्यो मान्छे कहिल्यै पर्न सक्दैन, नाम चाहिँ बुद्धिमान केसी छ। त्यसले पढाइ 8 क्लास पास गरेको छैन, दुई दुना कति हुन्छ भन्दा उसले अकमक पर्छ त्यो मान्छे, नाम चाहिँ बुद्धिबहादुर ओली फेरि त्यसको होइन, ज्ञानबहादुर राणा हुन्छ, ध्वस्त भएको छ अब होइन। बलबहादुर ओली भन्ने छ, भारी बोक्नु पऱ्यो भने त्यो मान्छे त्यो 5 किलो बोक्यो भने लदैदै गर्छ। त्यस्तो वीरबहादुरले चाहिँ झगडा पऱ्यो भने पहिल्यै भएको छ त्यो मान्छे। अब त्यस्ता खालका छन्। नाम अनुसार त केही पनि हुँदैन। मायादेवी छ, यसो हेऱ्यो भने आँखा दर्शन होइन, मायादेवी त माया गर्नुपर्ने हो नि जस्तो लाग्छ। त्यो भएर यो नाम अनुसार त केही पनि हुँदैन होइन। त्यो भएको भएर यिनीहरू त्यस्ता नाम अनुसारको चाहिँ छैन होइन, त्यो बुझ्नु होला होइन। ल यसरी झिङ्गा वर्गमा पर्ने किराहरू, औँसाहरू, फल पाउने औँसा सबै, त्यो काँक्रा फल्टीको फल पाउने औँसा होस् कि अहिले त खुर्सानीको फल पाउने औँसा आएको छ होइन। यहाँबाट बढी ह्यान्डसम एफबी लाइभमा हुनुहुन्छ कुरो ठिक छ, ए फेसबुक लाइभमा ह्यान्डसम आएको छ त नि, कस्तो आएको छ खै मैले हेर्छु। ठिकै छ। अब यता हेर्दा म देखिन्न होला फेरि होइन, कतिजना हेरेको छ लाइभमा, 87 88 जना होइन, ठिक छ। ल अब यहाँ सुन्नु होला, म फेरि मकै हुने बानी छ होइन, भन्न भएन पनि राम्रो भन्दै म फेरि एकदमै हो कि क्या भन्ने मान्छु। त्यो भएर यो यस्तो भयो। अब यिनीहरूको जीवन चक्र के हुन्छ भने यिनीहरूको पनि अन्डा हुन्छ, अन्डा हुन्छ, अन्डाबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ होइन, निम्फ प्युपा हुन्छ, प्युपाबाट के अरे वयस्क हुन्छ। ल यिनीहरूको कसले खान्छ होला त भनौँ त? झिङ्गा वर्गमा रहेको किराहरूको खान्छ अवस्था के होला? लामखुट्टेको वयस्कले खान्छ, यो कुरा स्योर हो। तर बालनालीको कुरा जोडौँ हामीले, लामखुट्टेको त वयस्क आएर भुइँ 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 आएर खान्छ नि त होइन, लामखुट्टेको त वयस्कले खान्छ, त्यो छुट त्यो लामखुट्टेले धान खान्छ त खाँदैन नि त, लामखुट्टे तोड त खान्न होला। अनि घर यिनी अरू झिङ्गाहरू घरका झिङ्गाले जस्तो घरमा लाग्ने झिङ्गाहरूले त धान त खान्नन्, तिनीहरूले स्याउ आँपहरू त खाँदैनन् भने यो झिङ्गा र लामखुट्टे त पर्छन् भन्ने मात्रै यिनीहरू कुरा नजोडौँ हामीले। यो औँसा हो हामीले खास हेर्नुपर्ने, गलमिट हो। अब गलमिट धानको ढुङ्ग्रेले के खान्छ? ढुङ्ग्रेको लार्भाले खान्छ। अनि औँसाको पनि केले खान्छ त? केले खान्छ? लार्भाले त खान्छ नि। औँसाको फल पाउने औँसाको लार्भाले भित्र गएर गुदी खाँदैन, त्यो सुन्तलाहरू काँक्रा, अहिले जस्तो तिते गर्लाहरू काँक्रा पछिबाट झर्छ नि, त्यो केले गर्दा झरेको? जस्तो तिते गर्ला राम्रो फलेको हुन्छ, फ्याट्टै झरिदिन्छ कुहिएर, काँक्रा राम्रो फल्छ फ्याट्टै झर्छ नि, त्यो औँसा हो। त्यो औँसालाई नियन्त्रण गर्न विषादी प्रयोग गर्दा हुँदै हुँदैन। यो औँसा नियन्त्रण गर्ने विधि के हो त भनौँ त, के हो विकल्प खास? फल पाउने औँसा नियन्त्रण गर्न पर्ने विषादी हालेर मर्छ त, मर्न पनि सक्छ, छन त नमर्ने होइन, अलिअलि मर्न सक्ला, तर यसको विकल्प के हो? खास उत्तम विधि के हो त? उत्तम विधि भनेको ट्र्याप मात्रै पनि भन्न मिल्दैन, ट्र्याप मात्रै भन्न मिलेन नि, मोहनी पासो लिउर हो। ट्र्याप भनेको त बत्तीको पासो पनि त ट्र्याप हो, खाली पासो पनि त ट्र्याप हो नि, लिउर भन्न पर्यो अथवा यौनजन्य पासो भन्न पर्यो अथवा सेक्सुअल अट्र्याक्सन भन्न पर्यो, मोहनी पासो जे भने पनि हो। फेरोमोनो पासो प्रयोग गर्न पर्यो, जे पाए त्यही पासो हुँदो भने यो भाले किरालाई आकर्षण गर्ने पासो चाहियो कि येलो स्टिक ट्र्यापले हुँदैन विनिताजी, कहाँ पहेँलो पासोले चिप्किन्छ त नि। येलो स्टिक ट्र्याप प्रयोग गर्ने भनेको त लाईहरूको लागि हो, त्यो छुट्टै हो है। हो फेरोमोनो पासो प्रयोग गर्ने गलमिटहरूको लागि त विषादीहरू पनि प्रयोग गर्न मिल्छ, आन्तरिक विषादी। तर यिनीहरूले जसै यिनीहरूको औँसा गलमिटको जसले खायो भने यिनीहरूको मुख पनि कस्तो हुन्छ होला? यिनीहरूको मुखाकृति भित्र गएर गुदी खाए तापनि क्षतिको प्रकारको गुदी खाएको हो त त्यसले, तर मुख फेरि यिनीहरूको काट्ने चपाउने नै हो, मुख फेरि काट्ने चपाउने हो। तर विषादी नै सिफारिस गर्नु पर्ने, कस्तो विषादी नपर्यो त? यिनीहरूको मुख भनेको काट्ने चपाउने नै हुन्छ, भित्र गुदी खाए पनि त काटेर चपाएर खाएको हो उसले। भने यिनीहरूलाई विषादी कुन प्रकृतिको राख्नुपर्छ होला? विषादी सिफारिस गर्दा यिनीलाई कस्तो राख्ने? हेलो किन केही पनि नभए सिस्टमै राख्ने हो त नि।
गीत भण्डारी सिस्टम दैहिक विषादीले हुन्छ यो, दही चुस्ने किरा होइन नि त यो त, चुस्ने किरा झिङ्गा लामखुट्टे त हुन्, यिनीहरूको लार्भा त सुक्दैन, आन्तरिक विषादी हाल्न पर्यो, विषादी हाल्नै पऱ्यो भने मालाथियन हाल्न पर्यो, हिस्टोम्याच पोइजन हाल्न पर्यो नि त होइन। हो त्यो कुरा बुझ्नु होला। अब झिङ्गाको लार्भालाई के भन्छन्? के भन्छन्? म्यागट। म्यागटलाई नेपालीमा के भन्छन्? औँसा भन्छन्। लामखुट्टे सामखुट्टे जसको पनि लार्भालाई म्यागट भन्नुपर्छ बस त्यसको है। म्यागटलाई नेपालीमा औँसा भन्ने गरिन्छ। यो कुरा बुझिबक्छ ल, ठिक छ होइन कुरा? झिङ्गा वर्गको कुरा यो हो। तपाईँले यसो बुझ्नु, लामखुट्टेलाई छोड्नु, यिनी अरू झिङ्गा छोड्नु, हाम्रो बालनानी क्षति गर्ने औँसा, जस्तो अहिले भेडे खुर्सानीमा लाग्ने औँसा छ, अम्बाको औँसा छ होइन, काँक्रा फर्सीको औँसा छ, सुन्तलामा लाग्ने औँसाहरू छन्, त्यो कुराहरू भयो भने गलबिल भनेको प्रायः ढुङ्ग्री किरा धानमा लाग्छ, यस्ताहरू पर्ने भए सामान्य मसिना झिङ्गाहरू पनि होला हुन त होइन, त्यो कुरा बुझ्ने। हामी पहिला कम्प्लिटवाला किराहरूको पढौँ है। अब हाइमेनोप्टेरा अर्डर, यसलाई बारुला वर्ग वा मौरी वर्ग भन्न मिल्यो है, बारुला पनि भन्न मिल्यो, मौरी पनि भन्न मिल्यो यसलाई। यो वर्गलाई यसो विशेष रूपमा बुझ्नु पर्दाखेरि कसरी बुझ्ने होला? जस्तो अरूभन्दा यो अलिकति पृथक प्रकारको वर्ग हो किराको। यसलाई कुन अर्थमा बुझ्दा चाहिँ जस्तो मानौँ न यो यस्तो खालको हो है भन्ने हिसाबले बुझ्दा कसरी बुझ्ने होला? जस्तो अरू अर्डरको तुलनामा चाहिँ यो जस्तो कोलेप्टेरालाई चाहिँ सबभन्दा ठुलो अर्डर भन्यौँ हामीले होइन, लेपिडोप्टेरालाई के भन्यौँ? धेरै क्षति गर्ने किराहरू त्यहाँ छन् भन्ने बुझ्यौँ। हो, यो भनेको सबैभन्दा विकसित अर्डर हो, विकसित अर्डर भन्छ यसलाई, बेनिफिसियल इन्सेक्टहरू बढी भएको यसलाई चाहिँ विकसित अर्डर भन्न मिल्छ है, किनभने यसमा म्याक्सिमम मित्रजीवहरू छन्। यो अर्डरमा क्षति गर्ने किराभन्दा मित्रजीवहरू, लाभदायक किराहरू, हामीलाई उत्पादनमा सघाउ पुर्याउने किराहरू यसमा धेरै छन्। त्यही भएर यो वर्गमा चाहिँ कस्ता किराहरू छन् भने म्याक्सिमम मित्रजीवहरू छन्, बाली उत्पादनमा मद्दत पुर्याउने किराहरू छन्, त्यो भएर यसलाई विकसित अर्डर भन्न मिल्छ। हो, मैले तपाईँलाई क्वेसन सोधेँ, सबैभन्दा धेरै पोलिनेसन जस्तो अस्तिको क्लासमा पनि मैले भनेको थिएँ होइन, अल्बर्ट आइन्स्टाइन भन्ने वैज्ञानिकले के भनेका छन् भने यदि प्रकृतिबाट चाहिँ मौरी प्रजातिहरू लोप भयो भने मानव अस्तित्व 4 वर्षपछि नै हराउँछ भन्ने छ। हामी 4 वर्षपछि मानव अस्तित्व नै यदि विश्वबाट है प्रकृतिबाट मौरी लोप भयो भने मानव अस्तित्व 4 वर्षपछि हराउँछ भन्ने छ कि भने कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा त्यहाँबाट पनि बुझियो। 70% भन्दा बढी बिरुवा प्रजाति हराउँछन् भन्ने छ। मान्छेको प्रजाति त लोपै हुनसक्छ, के खाएर बाँच्ने त, किनभने मौरीले त सेचन गरिदिएको छ, फलेर पो खाएको त हामीले होइन। राजन दासले किन गुरु भन्नुभयो होइन, सेचन गरेर पो फल्ने होला क्या धान मकै त होइन, सेचनै नभए कसरी फल्छ र भन्ने भयो। अब यसमा जस्तो भमरा सबैभन्दा धेरै पोलिनेसन गर्ने त भमरा हो, मौरी हो, बारुलाहरू सबै यसमा पऱ्यो। जस्तो यो परजीवी प्राय होइन कि प्यारासिटोइड भन्छन् नि, परजीवी त्यो मित्रजीवतिर भएको होइन अहिले, प्यारासिटोइड इचिनोइड्स होइन, ब्रोकिनिड्स भयो, त्यसपछि यिनी के अरे एफिलिनस माली, ट्राइकोगामा, यिनीहरू कस्ता किरा हुन् त? ट्राइकोगामा अरू केही नबुझ्यो भने तपाईँले ट्राइकोगामा त बुझ्नुहुन्छ। यो ट्राइकोगामा किरा कस्तो हो त भन्नु त, कुन अर्डरमा पर्छ ट्राइकोगामा? त्यो परजीवी मित्र हो कि प्यारासिटोइड हो त्यो चाहिँ होइन, अरू जीवलाई त्यहाँ रहेर उसले नियन्त्रण गर्छ परजीवीको रूपमा रहेर। ट्राइकोगामा भनेको हाइमेनोप्टेरा हो कि त्यो मौरी जस्तै किरा हो त्यो होइन। ब्रोचिनिड्स यसमै पर्ने हो भने अधिकांश प्यारासिटोइडहरू पनि यसमै पर्छन्, बारुला प्रजाति हो नि त होइन। त्यो भएर यसमा धेरै मित्रजीवहरू परे, कान्छीौँले पनि मित्रजीव हो। अब यसमा क्षति गर्ने किराहरू यसो अनुमान गर्नु त के होला जस्तो लाग्छ? क्षति गर्ने किराहरू पनि छन्। रातो कमिला, यो रातो कमिला रेड आन्ट एउटा यसले क्षति गर्छ अलि धेरै। अनि करौते झिङ्गा मस्टार्ड सफलाई पनि यसो पर्छ है। अघि झिङ्गा कुरा आएको थियो नि, हो करौते झिङ्गा यता आयो भने यहाँ पढाएको थियो नि, यता आउँछ। मैले अरू कुनै देख्नुहुन्छ यस्ता खालका मौरी वर्गमा पर्ने किराहरूमा बाल्ला क्षति गरेका किरा अरू कुनै भेटाउनुहुन्छ त्यस्तो? धेरै छन् किराहरू, तर क्षति गर्ने किराहरू के रातो कमिला र करौते झिङ्गा बाहेक अरू त्यस्तो व्यापक रूपमा छन् त। माइनर त होला, मेजर किराहरू अघि आउने भने होइन, माइनर र मेजर हुन्छ भनेर सामान्य फाटोफुटो रूपमा होइन, अकेजनल टाइपको त हुने भए। तर यो धेरै क्षति गर्ने किरामा त रातो कमिला र करौते झिङ्गा। अनि रातो कमिलाले सबै खान्न, फेरि यसले के खान्छ? कि त आलु खान्छ कि त यसले गाजर खान्छ, धेरै त खाँदैन नि त यसले पनि, यति खाँदैन। यसले के खान्छ? तोरी प्रजातिहरू, तोरी रायोहरू खान्छ यसले पनि भने यिनीहरू मात्रै छन् क्या। रातो कमिलाको चाहिँ वयस्क खन्जुवा छ है, फेरि यो पनि बुझ्नु होला। यसको चाहिँ फेरि लार्भा खन्जुवा छ यिनीहरूको चाहिँ, कहिलेकाहीँ सोध्यो भने। अब यिनीहरूको जीवनचक्र कस्तो हुन्छ त? लाइफ साइकल अगाडि भन्नु छुटेछ, अहिले भन्यो भने त फरक परेन होइन त। यिनीहरूमा खासमा हाइमेनोप्टेरा वर्गमा यो त बरु यति नभए यो दुईटा मात्रै किरा हो भनेको होइन। मैले थाहा पाएको चाहिँ व्यापक रूपमा खान सक्ने किराहरू यिनी हुन्, अरू पनि फाटोफुटो क्षति गर्ने किरा होलान्, मैले थाहा नपाएको पनि त हुन सक्ने भयो होइन। अब यिनीहरूको जीवनचक्र पनि त्यही हो, अन्डा हुन्छ, अन्डाबाट लार्भा हुन्छ, लार्भाबाट प्युपा हुन्छ होइन, प्युपाबाट वयस्क हुन्छ। यिनीहरूलाई चाहिँ बार्ला भन्छन् है, यस्ता किराहरूलाई बार्ला भन्ने गरिन्छ। खास यो कम्प्लिटै हुन्छ, कम्प्लिट मेटामोर्फिक भन्छ यिनीहरूलाई, पूर्ण रूपान्तरण हुने गर्दछ। यो कुरा बुझ्नु होला है, यो चाहिँ मजाले बुझ्नु, यति कुरा बुझ्नु। यदि यसको वयस्क खन्छ छ लार्भा, वयस्क लार्भा जसले खाए पनि कमिलाको त प्युपा लाउने कुरै भएन दिपक कुमारजी। जब कम्प्लिट हुने बित्तिकै अटोमेटिक प्युपा त स्वतः आइहाल्ने भने, प्युपा र लार्भा आएन भने त्यो कम्प्लिट भएन कि, प्युपा र लार्भा आउने बित्तिकै अटोमेटिक कम्प्लिट हो त्यो बुझ्नु। इन्कम्प्लिटमा त लार्भा र प्युपा हुँदै हुँदैन, बच्चा हुन्छ सिधै। अब यो रातो कमिला करौते झिङ्गाको लार्भा वयस्क जसले खाए पनि यिनीहरूको मुखाकृति कस्तो हुन्छ त? यिनीहरूको मुख कस्तो हुन्छ होला भन्नु त? यिनीहरूको मुखाकृति चाहिँ कस्तो हुन्छ त? कस्तो हुन्छ मुखाकृति? त्यही काट्ने चाहिँ पाउने है। यसरी लाइभतिरको कन्डिसन के छ? ठिक छ, 90 जना होइन, यो सङ्ख्या 90 यस्तै यस्तै योहरू। मेरो लाइभ त म देख्दिनँ त कता गयो। ल ठिक छ, अब यति कुरा यो हो। अब हामी जान्छौँ इन्कम्प्लिटवाला किराहरूमा जान्छौँ है। होमोप्टेरा, होमोप्टेरालाई यसलाई फट्के पनि भन्न मिल्छ, फट्के वा लाही वर्ग जुन भने पनि हुन्छ, फट्के पनि भन्न मिल्यो, यसलाई लाही वर्ग पनि भन्न मिल्छ, फट्के वा लाही वर्ग जे भन्दा पनि हुन्छ होमोप्टेरा। अब हामी अलिक फरक जीवनचक्र भएका किराहरूमा आयौँ। होमोप्टेरा भनेको कस्तो खालका किराहरू यसमा पर्छन् होला? होमोप्टेरा भनेको बुझ्नु होला, तपाईँको दिमागमा के राख्नु भने एकदमै साना चुस्ने किराहरू सबै पर्छन्, साना साना भुस्ने टाइपको किराहरू, यदि तिनीहरू चुस्ने प्रकृतिका भने सबै यसमा पर्छन्। जस्तो यसमा पर्ने किराहरूमा लाही पर्छ, यसमा लाही होइन, फट्के भयो, फट्के, सेतो झिङ्गा, सेतो झिङ्गा भयो होइन, सेतो झिङ्गा भयो, त्यसपछि कत्ले भयो होइन, कत्ले, मिलीबग छन् कच्छन् होइन, यस्तो जति पनि छन्, भुवादार लाई भयो स्याउको, यस्ता खालका एकदमै साना चुस्ने किराहरू के के छन् सबै यसमा पर्छन्। स्याउको भुवादार लाई भयो, स्याउको सम्झौता स्केल भयो, आँपको म्याङ्गो साइड भयो होइन, लाही, कत्ले, फट्के, आँपका फट्के भए पनि, धानको फट्के भए पनि, जसको फट्के भए पनि फट्केहरू यिनीहरू यसमा पर्छ। यिनीहरू एकदमै साना हुन्छन् चुस्ने किराहरू, एकदमै साना मसिना चुस्ने किराहरू हुन्, यो कुरा बुझ्नु होला। अब भने यिनीहरूको जीवनचक्रमा अन्डा हुन्छ, दुईटा अवस्था भन्नुपर्छ खास। अन्डा, अन्डाबाट बच्चा हुन्छ, निम्फो हुन्छ, निम्फोबाट एकैचोटि वयस्क हुन्छ भने यिनीमा त प्युपा र लार्भा आएन नि त, यो बच्चा आयो। यिनीहरूको खास दुई चरण भन्नुपर्छ, निम्फो हुन्छ है, यिनीहरूमा चाहिँ निम्फो हुन्छ होइन, यो अन्डा भयो होइन, अन्डाबाट निम्फो भयो, अब एडल्ट हुन्छ होइन। यसरी तिनवटा खास दुई अवस्था भन्छ यसलाई। यो बच्चा र एडल्टलाई एउटै मानिन्छ कि, यो सानो ठुलो भएको भन्ने हुन्छ। अन्डाबाट सिधै बच्चा आयो, बच्चा भनेको यो पछि वयस्क हुने, त्यसले गर्दा यसको खास दुई अवस्था हुन्छ। हेर्दाखेरि त तिन अवस्था लाग्छ किन अन्डा बच्चा वयस्क, तर यो बच्चा वयस्क उयो भन्ने छ कि उही ठुलो भएर वयस्क हुन त हो नि, उसले स्वरूप त बदलेको होइन, उही उसको आकार मात्रै बढेको, त्यो भएर यसको दुई चरण हुन्छ वास्तवमा बुझ्नु होला। यदि यिनीहरूको अन्डा पछि बच्चा र वयस्क आउँछ भने बुझ्नु यिनीको खन्च अवस्था दुइटै हो, बच्चा र वयस्क दुइटै। यो जसको पनि यदि अपूर्ण रूपान्तरण हुन्छ, इन्कम्प्लिट सिट्रसिल्ला किरा, सिल्ला, अब मैले भनेको थिएँ सिट्रसिल्ला पनि पऱ्यो यसमा, सिट्रसिल्ला होइन, धेरै छन् कसम कसम अब एक दुईवटा लेखेको। बच्चा र वयस्क दुइटै खन्चुवा छन् यिनीहरूको है, यिनीहरूको खन्चुवा अवस्था भनेको बच्चा र वयस्क दुइटै। अब बच्चा र वयस्क दुइटै खन्चुवा छन्, कसरी खान्छन् होला त यिनीहरूले, बुझ्नु त। यिनीहरूको बच्चा र वयस्क दुइटै खन्चुवा छ होइन, यिनीहरूले कसरी क्षति पुर्याउँछन् होला? यिनीहरूको मुखाकृति कस्तो हुन्छ भने सकिङ टाइपको हुन्छ, सकिङ भनेको चुस्ने। यिनीहरूको बच्चा र वयस्क दुइटैले कसरी क्षति पुर्याउँछन् त? चुसेर क्षति पुर्याउँछन्। चुसेर भनेको सकिङ टाइपको भयो। यदि इक्जाममा मानौँ तपाईँलाई के सोध्यो भने लाही किराको खन्चुवा अवस्था के हो, फड्केको सोध्यो भने बच्चा र वयस्क दुइटै छ भने त दुइटै हान्न पर्यो, दुवै छैन भने मुख्य रूपमा कुन होला त? जस्तो दुइटै छैन भने त एउटा हान्नु पर्यो नि।
दुवै छैन भने एउटा मात्रै हाल्नु पर्दा कुन हान्ने? बच्चालाई हान्ने कि वयस्कलाई हान्ने, केलाई हान्ने हो त? भन्नु त केलाई हान्ने? धान निम्फलाई हान्ने हो त। जस्तो एउटा घरमा चाहिँ 3 वर्षको सानो बच्चा छ अनि 25-30 वर्षको आमा छ भने कसले बढी खान्छ खाना? सानो बच्चा छ 2-3 वर्षको एउटा होइन, अनि एउटा 25-30 वर्षको आमा छ भने आमाले बढी खान्न त खाना। यो पनि त्यही त हो नि, बच्चाले कम खान्छ आमाले बढी खान्छ होला पक्कै पनि। त्यो भएर दुवै छ भने दुवै हान्ने, दुवै छैन भने कतार मलेसिया त नहान्नु होला होइन, वयस्क हान्नु होला, वयस्कले बढी खान्छ। कसरी खान्छ त भने के हान्नु पर्यो? कसरी खान्छ? यसले चपाएर खान्छ त, यसले चपाएर खान्छ। अन्डाको कुरा त आयो नि, अन्डा त आयो त यही करिश्माजी, अन्डा त आयो त कृष्णा कि करिश्मा के हुनुहुन्छ, चुसेर खाने भयो। के चुस्छन् त भन्दा अवस्था अनुसार कसैले फुल चुस्छन्, कसैले मुना चुस्छन्, कसैले पात चुस्छन्, कसैले के चुस्छन्। अब त्यो के हो, किरा अनुसार आफ्नो आफ्नो भागो चुस्छन्। सिट्रस सिल्लाले फरक चुस्छ होला सुन्तलामा, कत्लेले सुन्तलामा फरक चुस्छ होला, सेतो झिङ्गाले पातहरूबाट चुस्छ होला, यसले के गर्छ होला, यो विभिन्न प्रकार। अब यिनीहरूको चाहिँ दुई किसिमको क्षति हुन्छ। चुस्ने भए चुसेपछि यिनीहरूले के गर्छन्, एउटा कुरा भाइरस सार्छ। यिनीहरूको सबभन्दा, यिनीहरू यस्ता फटा किराहरू सबभन्दा फटाहरू भन्नुहुन्छ यसलाई, सबभन्दा यो के भन्छ अरे भेक्टर किराहरू बढी भएको अरे। भेक्टर किरा भनेको, भेक्टर भनेको रोग सार्ने संवाहक किरा। जस्तो यिनीहरूले आफूले मात्रै खाएर जाँदैनन् कि, यिनीहरू यस्ता फटा छन् कि जस्तो लाइले आफूले मात्रै खाएर गएको भए हुन्थ्यो नि त होइन, यो फटी किराले आफूले मात्रै खाएर गएको भए त हुन्थ्यो। त्यो उनीहरू आफू मात्रै खाँदैनन् कि, यिनीहरू के गर्छन् भने त्यहाँ रस चुस्छन् नि, रस चुसेको ठाउँमा के गर्छन् भन्नु त, के गर्छन्? रस चुसेको ठाउँमा यिनीहरूले रोगको जीवाणु भाइरस सार्न सक्छन्। भाइरस मात्रै होइन, ब्याक्टेरिया पनि सार्न सक्छन्। म तपाईँलाई क्वेसन सोधेँ है त, सुन्तलामा चाहिँ सिट्रस ग्रिनिङ रोग केले सार्छ भन्नु त? सुन्तलामा सिट्रस ग्रिनिङ हावाबाट सरेको हो त्यो? सुन्तलाको सिट्रस ग्रिनिङ हावाबाट सरेको हो कि त्यो पानीबाट सरेको हो कि अथवा त्यो केबाट सरेको? सिट्रस ग्रिनिङ सारेको त सिट्रस सिल्ला किराले हो नि त, त्यो ब्याक्टेरिया सारेको त होइन, सारेको। अनि यो लिप कर्ल भाइरस भन्छ नि यो काँक्राहरू अथवा खुर्सानीहरूमा कर्ल भाइरस के मोजाइक भाइरस, त्यो केले सार्छ त? यो लाइले सार्छ भने जस्तो त्यसपछि यो भान्टाको चाहिँ सानो पात हुने त्यो छ नि लिटिल लिफ अफ ब्रिन्जल भन्छन्, त्यो केले सार्छ? फट्कीले सार्छ भने यिनीहरूले नै रोग सार्छन् कि, रोग सार्ने सम्भावना। त्यति मात्र होइन, यिनीहरूको अर्को क्षति भनेको के हो भने बिरुवामा चाहिँ गुलियो पदार्थ तिनीहरूको बिष्टा, त्यो दिशा हो क्या तिनीहरूको, त्यो दिशालाई बिष्टा भन्छन्, हनिलिउ भन्छन्, त्यो गुलियो पदार्थ छोड्छन् तिनीहरूले। यिनीहरूले रस चुसेको ठाउँमा स्वतः गुलियो पदार्थ हुन्छ, सबैले अलिक कम बढी होला गुलियो पदार्थ, त्यसलाई हनिलिउ भन्छन्। हनिलिउ सुन्तला र आँपमा त त्यो के हुन्छ पछि भन्नु त, यो हनिलिउ बढ्दै गयो भने सुन्तला र आँपमा के हुन्छ? सुन्तला र आँपमा त फरक समस्या नै उत्पन्न हुन्छ। सुटी मोल्डो भन्छन् त्यसलाई, कालो धसे रोगै आउँछ। त्यो गुलियो पदार्थ विकसित भएर कालो धसे रोग लाग्छ सुन्तला र आँपहरूमा चाहिँ। गमोसिस होइन प्रेमजी, गमोसिस होइन, त्यो सुटी मोल्डो। गमोसिस भनेको त चोप निस्किने हो, चोप निस्कियो भने कि सुटी मोल्डो भएको कालो धसे हुन्छ कि भने। अरूमा पनि के असर हुन्छ भने तपाईँले यसो है प्र्याक्टिकल्ली हिसाबले तपाईँ व्यवहारिक रूपले पनि फिल्डमा जानुभयो भने यो लाई किरा लागेको के अनुमान गर्न सक्नुहुन्छ सक्नुहुन्छ? जस्तो यो बिरुवामा चाहिँ लाई नदेखियो भने लाई थियो कि भन्ने अनुमान गर्न सक्नुहुन्छ कतै, अथवा आँपमा चाहिँ फड्के किरा थियो कि भन्ने अनुमान गर्न सकिन्छ कि न? त्यो कमिला झुम्बिएको हुन्छ क्या, त्यहाँ लाई भएको ठाउँमा कमिलाहरू आएका हुन्छन्। किन कमिला आउँछ? त्यसको यो गुलियो पदार्थ हुन्छ बिष्टा, त्यो खाना आइरहेका हुन्छन् कमिलाहरू। कमिला झोप्यो भने बुझ्नु त्यहाँ लाईहरू छन् अथवा यस्ता सुक्ने किरा छन् त्यहाँ। कमिला आउँछ, सबैमा नआउला तर धेरैमा आउँछ। अब अर्को कुरा, यिनीहरू जब गुलियो पदार्थ छोड्छ नि पातहरूमा, के असर पुग्छ पुग्दैन होला? पातमा त्यो गुलियो पदार्थ जम्यो भने के असर हुन्छ होला त? सुटी मोलो नहोला, त्यो होला पनि नहोला पनि आँपहरूमा होइन। त्यो पातमा गुलियो पदार्थ जम्यो भने के हुन्छ? जब पातमा गुलियो पदार्थ जम्छ नि, प्रकाश संश्लेषण फोटोसिन्थेसिस एकदमै कम हुन्छ। किनकि बिरुवाले खाना बनाउनु त पातमा सूर्यको प्रकाशको उपस्थितिमा पातमा खाना बन्छ नि त। जब त्यो लेयर जम्छ अनि पातमा खाना बन्ने क्रम कम हुन्छ, फोटोसिन्थेसिस कम हुँदा उत्पादन कम हुन्छ, त्यस्तो खालको असर पुर्याउँछ नि यिनीहरू। त्यो भएर यिनीहरू भनेका एकदमै रोग सार्ने किराहरू, आफूले खाएर त खाए, यस्ता अरू समस्या नै उत्पन्न गराए कि यिनीहरूले। त्यस्तो खाले बाँदरले न आफ्नो घर बनाउँछ के भन्छ नि, त्यस्तो प्रकारको भयो है। यो कुरा बुझ्नु। यसलाई सेकेन्ड पेपरको बुझे पनि भयो तपाईँले, कसले सेकेन्ड पेपर क्लास भन्नुभएको छ, तपाईँले सेकेन्ड पेपर बुझ्दा पनि भयो यसैलाई होइन। अब यिनीहरूको व्यवस्थापन गर्ने विधि है, पहिला म तपाईँलाई कतिर वर्ग पढाउँछु, त्यसपछि यिनीहरूको व्यवस्थापन गर्ने विधिमा जाउँला। तर यो काट्नु त तपाईँले यसलाई यो सेतो झिङ्गा यसो पनि राखेर पाइन्छ पाउनु त, तर वास्तवमा चाहिँ यो सेतो झिङ्गालाई दुइटैमा राखिया छ। इक्जाम आयो भने सेतो झिङ्गा यसो पनि पर्छ भन्दा फेरि तर हेमिप्टेरा हाल्नु होला है, यो नकाट्नु, केही फरक परेन। अब हामी जान्छौँ पतेरो हेमिप्टेरा, सेतो झिङ्गा दुईटैमा राखिएको छ त्यसलाई। हेमिप्टेरामा चाहिँ पतेरो सबै परे, त्यो गन्धी भयो, ग्रिन भयो, पतेरो जति सबै, यो सबै बालीमा लाग्ने पतेरोहरू परे, यो पतेरो हुन्छ फेरि पतेरो जति सबै। र बरु सेतो झिङ्गा चाहिँ स्पेसली यसमा पर्छ है। सेतो झिङ्गा कहिलेकाहीँ यो अप्सन छैन भने त्यो पनि हाल्ने, सेतो झिङ्गा उसो पनि पर्छ। यदि सेतो झिङ्गा दुइटै आयो भने हेमिप्टेरा पनि आयो, होमोप्टेरा यो दुइटै आयो भने तपाईँ त्यसो भए हेमिप्टेरामा हाल्नु होला। खास सेतो झिङ्गा चाहिँ यसमा पर्छ, पतेरो वर्ग भन्छन् यसलाई। यसको नेपालीमा भन्नुपर्दा पतेरो वर्ग हो। जति पनि पतेरो छन् सबै पतेरोहरू यसमा परे, जति पनि पतेरो धानका जसका भयो भने। र यिनीहरूको जीवन चक्र पनि अन्डा हुन्छ, अन्डाबाट बच्चा हुन्छ, बच्चाबाट वयस्क हुन्छ। यिनीहरूको पनि इन्कम्प्लिट हुने गर्छ। सर धेरै राम्रो तरिकाले बुझियो आजको क्लास, आज नै सधैँ यस्तै त होला क्या होइन। ट्युबगै भन्छ यसलाई, ट्युबग नै भन्ने हो लोकेन्द्रजी है। कन्ट्रोल मेजर खै, कन्ट्रोल मेजर आउँछ यसमा रुद्रजी, यो दुइटाको सँगै भन्छु मैले, यो दुइटाको सँगै भन्छु कि होम दुइटा हेमिप्टेरा होमोप्टेराको है त। अन्डा बच्चा वयस्क हुन्छ भने यिनको खन्च अवस्था के हो त? अब यहाँनिरबाट सुरु गरौँ हामीले है। यिनीहरूको खन्च अवस्था के हो त? म यिनीहरूको सबै भन्छु अहिले। टेकराज के आज मात्रै भने, सधैँ यस्तै हो नि क्लास त होइन, आज मात्रै किन हुन्छ र। ल यो अन्डा बच्चा वयस्क खन्च अवस्था के हो भन्नु त? अन्डा त हुने कुरै भएन, बच्चा र वयस्क दुइटै हो, यसको पनि दुइटै हो नि त, बच्चा र वयस्क दुइटै। अनि यिनीहरूले कसरी खान्छन् त भन्दा यिनीहरूको पनि मुख कस्तो हुन्छ, मुख आखिर कस्तो हुने भयो त? सकिङ टाइप हुने भयो, चुसेर खाने भयो होइन, पिन्च हो, सकिङ टाइप हुने भयो, चुसेर खाने भयो। अब के चुस्छन्? बिरुवाको विभिन्न भागहरूबाट रस चुस्छन् यिनीहरूले पनि, यो कुरा बुझ्नु होला। अब यो दुईटा किराको नियन्त्रण गर्ने विधि, खास गरी म पहिला तपाईँलाई यसको भन्छु है, चुस्ने किराको नियन्त्रण गर्ने विधि भन्न खोजेको मैले। मन्जुला कटेल हजुरको क्लास धेरै वर्ष अगाडि लिन खोजेको थिएँ, एकदमै बुझेँ त, ठिक छ मन्जुलाजी। ल सुन्नु होला। अब यो यिनीहरूको नियन्त्रण गर्दा है तपाईँले अगाडिको फट्केको लागि, खास गरी फट्केको लागि अथवा चुस्ने किरालाई भनौँ न, सामान्यतः चुस्ने किरा भन्दा पनि भयो है, चुस्ने किरालाई पहेँलो पासो प्रयोग गर्ने भन्ने कुरा नछुटाउने, किनभने येलो स्टिकी ट्र्याप पहेँलो पासो। तर यही ठाउँमा चाहिँ यो पहेँलो ठाउँमा पत्रोको ठाउँमा के होला रे? पत्रोलाई फोहोरी पासो। यति फरक हो है, यति फरक हो। पत्रोलाई पहेँलो पासो भन्दा पत्रोलाई फोहोरी पासो डर्टी ट्र्याप, यसलाई येलो स्टिकी ट्र्याप। यो क्लास लोकसेवाको लागि मात्र नभएर फिल्डमा गएका कर्मचारी साथीहरूको लागि पनि एकदमै राम्रो छ है सर। फिल्डमा पनि काम लाग्छ होइन त लोकेन्द्रजी, ल धेरै सपोर्ट दिन्छ नि त। त्यो पहेँलो पासो येलो स्टिक ट्र्याप देख्नु भएको छ त सबैले देख्नु भयो होला नि, कि देख्नु भएको छैन? एउटा पहेँलो यसो पत्ता पत्ता गरेको हुन्छ क्या, थाहा पाउनु भयो होला नि। यसो पहेँलो यस्तो त यदि सानो त कुरा भएन कि ठुलो सानो यस्तो पहेँलो पहेँलो पत्ता हुन्छ, त्यो चिप्किने चिप्किने वस्तु हुन्छ कि। किरालाई सबभन्दा मनपर्ने रङ कुन हो? किराहरूलाई सबैभन्दा मनपर्ने रङ कुन हो त? सबभन्दा धेरै कुन रङ मनपर्छ किरालाई? सबभन्दा बढी पहेँलो। कसैलाई निलो पनि मनपर्छ थ्रिप्सलाई, कसैलाई कालो पनि मनपर्छ, तर म्याक्सिमम किरालाई मनपर्ने भनेको त पहेँलो। भने पहेँलो पासो किन बनाइयो त? किरालाई पहेँलो कलर आकर्षण मनपर्छ, अनि पहेँलो कलरमा जाने भयो त्यहाँ चिप्किने वस्तु हुन्छ, हो त्यो चिप्किने वस्तुमा टाँसेर मर्ने भयो, पहेँलो पासो प्रयोग गर्ने। यो कुरा त ब्रिफिङ गर्नुपर्छ र पर्दैन त पहेँलो पासोको त होइन, येलो स्टिक ट्यापको बारेमा त भन्नु पर्दैन होला। हो यो बुझ्ने चुस्ने किरालाई। अब तर पत्रोलाई फेरि पहेँलो पासो नभने पत्रोलाई के पासो भन्ने? पत्रो पहेँलो पासो खासै जान्न फेरि भन्नु त। पत्रोलाई पनि के प्रयोग गर्ने? डर्टी ट्र्याप। डर्टी ट्र्याप भनेको फोहोरी पासो। पत्रोलाई फोहोर मनपर्छ के, त्यो गौत र गोबर राखेर फोहोर बनाउने हो, यसो लट्ठी लिने होइन, यसो धानहरू सुन्तलामा पत्रो लाग्छ नि त, एउटा यसो लट्ठी लिने बाँसको लट्ठी, त्यसमा जुटको बोरा झुन्डाउने माथिबाट, अनि गौतहरू राखेर गाईको गोबर राखेर त्यसलाई चाहिँ फोहोर बनाउने कि। जब त्यो फोहोर हुन्छ पत्रो चाहिँ धानभन्दा पहिला त्यो फोहोरमा गएर बस्न रुचाउँछ। जस्तो बङ्गुर छ नि, बङ्गुर सफाभन्दा फोहोरमा बस्न रुचाउँछ, हो त्यस्तै खालको पत्रोलाई चाहिँ फेरि यो पहेँलो पासो नभन्ने है, फेरि पत्रोलाई के भन्ने? फोहोरी पासो भनेर भन्ने। अनि अर्को तपाईँले यसमा चाहिँ के नछुटाउने भने यो गाईको गौँ, गाई भैँसीको भनौँ न होइन, गाई भैँसीको गौँले यिनी चुस्ने किराहरू नियन्त्रण गर्छ। एक भागमा 5 भाग जति पानी मिसाएर प्रयोग गर्यो भने गाई भैँसीको गहुँ होइन 1:5 है, यो 5 भनेको पानी हो, फेरि यो पानी हो, यो गौत हो। 1:5, एक भाग पानी के अरे एक भाग गाई भैँसीको गौतमा 5 भाग पानी मिसाएर प्रयोग गर्दा पनि यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ यस्ता खालका चुस्ने किराहरूलाई है। चुस्ने किराहरूलाई नियन्त्रण गर्ने अर्को विधि भनेको एउटा गाई भैँसीको यो गौत यो मिसाउने पनि हो है, यो बुझ्नु होला। अनि यो सबैमा त होइन, तर फलफुलको केसमा चाहिँ खनिज तेलहरू प्रयोग गर्न मिल्छ है। फलफुलमा खनिज तेल 10 देखि 15 ml प्रति लिटर पानी मिसाएर चाहिँ प्रयोग गर्न मिल्छ। यो खनिज तेलले के गर्छ भने उकुस मुकुस बनाउँछ किराहरूलाई। खनिज तेल सर्वोएर्सो भन्ने हुन्छ हो, म भन्छु नवराजी। रिटर्नलाई पनि यसले सपोर्ट दियो त। जस्तो तपाईँलाई त्यो लाई किराको नियन्त्रण गर्ने तिनवटा विधि त यहाँनिर आइहाल्यो थियो। लाई किराको नियन्त्रण गर्ने विधि लेख भन्दा तिनवटा कुरा त आइहाल्यो र अप्सन यति त तपाईँले यति लेख्यो भने एक नम्बर त आउँछ होला, केही नजाने पनि होइन। खनिज तेल भनेको सर्वोएर्सो, जसलाई चाहिँ हर्टिकल्चर ओइल पनि भन्छन् होइन, मिनरल ओइल भन्छन्, त्यो बजारमा पाइन्छ। त्यो चाहिँ 1 लिटर पानीमा 10 देखि 15 ml मिसाएर प्रयोग गर्यो भने त्यसले नियन्त्रण गर्न सक्छ। फलफुलमा प्रयोग गरिन्छ प्रायःलाई। अनि एउटा यो भर्टिसिलियम लेकाली भन्ने जैविक विषादी छ। भर्टिसिलियम लेकाली, लेकानी जे भन्दा पनि हुन्छ यसलाई, लेकानी लेखा हुन्छ होइन खास। यो जैविक विषादलाई प्रयोग गर्ने, यसले तिनी किरालाई रोग लगाएर मार्छ, यो पनि प्रयोग गर्न मिल्छ, यसले रोग लगाएर नियन्त्रण गर्न सक्छ, यो जैविक विषादी प्रयोग गर्न मिल्यो होइन। अब अर्को के गर्न सकिन्छ भने 1 2 3 4 5 नम्बरमा त्यो के अन्डा वा बच्चा भएका पातहरू हटाउने, बच्चा भएका पातहरू नष्ट गर्ने, त्यो एकै ठाउँ झुप्पो अन्डा पारेको हुन्छ कि यिनीहरूले, त्यो नष्ट गर्ने। लाईले प्रायः एकै ठाउँमा कुचुक अन्डा पारेको हुन्छ, फट्केले एक ठाउँमा कुचुक अन्डा पारेको हुन्छ भने ती अन्डाहरू भएका पातहरूलाई बटुलेर हटाउँदा पनि नियन्त्रण गर्न सकिने भयो। अन्तिम विकल्पको रूपमा दैहिक विषादी प्रयोग गर्ने, दैहिक विषादी प्रयोग गर्ने। अब बजारमा उपलब्ध दैहिक विषादी, दैहिक भनेको चुस्ने किरालाई चाहिँ त्यसले सिस्टमेटिक हिसाबले कन्ट्रोल गर्ने भयो। दैहिक विषादी रोगर होइन, इमिडा क्लोर पिट मेटासिस्टक्स, यिनीहरू चाहिँ दैहिक विषादीको रूपमा चुस्ने किरालाई प्रयोग गर्न मिल्ने विषादी। अब तपाईँले मानव लाई किराको नियन्त्रण गर, फट्के किराको नियन्त्रण गर्ने विधि लेख भनेपछि तपाईँको दिमागमा केही पनि कुरा आएन भने पनि यति मात्रै साट्यो भने तपाईँको 2.5 नम्बर त आउँछ 5मा। यति मात्रै यसलाई भाषा मिलाउनु होला अलिअलि। दैहिक विषादी यसलाई 2 देखि 3 पटक प्रयोग गर्ने, डोज पनि लेख्न सक्नुहुन्छ भने होइन। यो चाहिँ अलि भाषा चाहिँ मिलाउने, यो सर्टकट भाषा मैले भने त तपाईँले यति कुरा मात्रै लेख्नुभयो भने 2 नम्बर आउँछ कि एमसिक्यूलाई त्यसले काम गर्ने नै भयो होइन। त्यो भएको भएर यति तरिकाहरू चाहिँ यसलाई नियन्त्रण गर्ने विधि। सो अब तपाईँले सर्टकटमा के बुझ्नु भने मैले अघि तपाईँलाई भनेको थिएँ नि, हेर्नु त कता गयो, चपाउने किराहरूको लागि प्राय व्यवस्थापनको विधि यो हो। म्याक्सिमम् चपाउने किराहरूको लागि भने चुस्ने किराहरूको लागि मैले अहिले जे भने त्यो प्रकारको चाहिँ व्यवस्थापनको विधि छ। अब अर्को छ आर्थोप्टेरा भन्ने। हजुर म यति पढाउँछु, अरू धेरै दिन थ्रिप्सहरूका पढाइने मैले आइसोप्टेरा दबिडाको चाहिँ आर्थोप्टेरा, यसलाई फट्याङ्ग्रा वर्ग भन्ने मिल्छ है, फट्याङ्ग्रा वर्ग। यसमा सलह जति सबै पर्छन्, सलह जति सबै, फट्याङ्ग्रा जति सबै पर्छन् यसमा। र क्रिकेट किरा भन्छ नि, क्रिकेट किरा भन्छन् तिनीहरूलाई, क्रिकेट इन्सेक्टहरू सबै यसमा पर्छन् है। क्रिकेट इन्सेक्टहरू यसमा पर्छन्, फिल्ड क्रिकेट, मोल क्रिकेट धानमा लाग्छ नि, फिल्ड क्रिकेट मोल क्रिकेटहरू, फट्याङ्ग्रा जति सबै यसमा पर्छन्। अब जस्तो ग्रास होपर है, अलिकति फरक किरामा चाहिँ ग्रास होपर, होपर त उता पर्छ नि, तर ग्रास होपर यसमा पर्छ। फेरि ग्रास होपर यी किराहरू चाहिँ यसमा पर्छ। फट्याङ्ग्रा जति सबै, सलह पनि धेरै प्रकारका, जस्तो डिजर लोकुस्ट अस्ति नेपालमा चाहिँ अस्ति भन्नाले 77 सालमा आएको सलह किरा भनेको डिजर लोकुस्ट हो, त्यो भयो। त्यो भएको भएर यस्ता सलह, फट्याङ्ग्रा, क्रिकेट किराहरू सबै यसमा पर्ने भयो। यिनीहरूको जीवन चक्र भनेको पनि अपूर्ण हुन्छ, अन्डा हुन्छ, अन्डाबाट यिनीहरूको पनि बच्चा हुन्छ, बच्चाबाट वयस्क हुन्छ, अपूर्ण रूपान्तरण हुन्छ फट्याङ्ग्राहरूको पनि जीवन चक्र। यिनीहरूको लार्भा र प्युपा भन्ने चाहिँ हुँदैन, अन्डा हुन्छ, अन्डाबाट बच्चा हुन्छ, बच्चाबाट एकैचोटि के हुन्छ त वयस्क हुन्छ। भने यिनीहरूको पनि खन्चो अवस्था भनेको बच्चा र वयस्क दुइटै हो है। फट्याङ्ग्रा वर्गमा पर्ने किराहरूको पनि खन्चो अवस्था भनेको बच्चा र वयस्क दुइटै हो भन्ने बुझ्नु होला, बच्चा र वयस्क दुइटै। अब यिनीहरूले फेरि चपाएर खान्छन्, चुस्दैन, फेरि बच्चा र वयस्क भनेको चुस्ने होइन यिनीहरू, यिनीहरू चाहिँ चपाएर खाने है, यिनीहरूको मुखाकृति भनेको चपाउने स्वभावको हुन्छ भन्ने हिसाबले चाहिँ बुझ्नु होला। सबभन्दा फाइदाजनक भएको अर्डर चाहिँ हाइमेनोप्टेरा मौरी वर्ग। ल मैले अब धमिराको आइसोप्टेरा छ, थ्रिप्सको छ, अर्का होइन गाइनी किराको अर्डर छ, नमस्ते किराका अर्डरहरू छन्, धेरै छन् अर्डरहरू। पपुलर अर्डर जस्तो विश्वमा चाहिँ 29 वर्गका किराहरू पाइन्छन्, विश्वमा 29वटा अर्डरका किराहरू पाइन्छन्। जस्तो हाम्रा जात जाति पनि के के छन् नि थोरै, जस्तो राउटे के खाम्ची के छन् नि, कुसुन्डा होइन, किनभने जात पनि त छ नि हाम्रोतिर हो। त्यसै यता पनि अब नाना प्रजातिहरू छन् होइन, तर अलि प्रसिद्ध धेरै जसो क्षति गर्ने किराहरू भएको चाहिँ अर्डर वास्तवमा यो हो भन्ने हिसाबले बुझ्नु होला होइन। हामी करिब अब यो क्लास नियमित क्लासमा चाहिँ 350 लगभग आसपास विद्यार्थीले मजाले सुन्नुभयो होइन। लाइभमा पनि 50-60 जना 100 जना आउनु भएको थियो होला। किराहरूको बारेमा यति कुरा बुझ्नुभयो भने केही न केही नयाँ कुरा सिक्नुभयो होइन त। मैले सरसर्ती तपाईँहरूलाई सुरुबाट स्लाइड देखाउँछु, कसले भन्नुभएको थियो क्लास सिद्धेको छैन अझै हुन्छ। ल यसो कसले चाहिँ स्लाइड देखाउनु अघिबाट भन्नुभएको थियो होइन। म सरसर्ती एकचोटि आज भयो, आज पुरै भएको क्लासहरू के के छ देखाउँछु। मैले सबभन्दा पहिला तपाईँलाई किराहरूमा अलिकति साइड बस्छु है त। किराहरूको परिचयबाट सुरु गऱ्यौँ हामीले। अनि त्यो कुन कुन होस्टमा रहेर त्यसले बिरुवालाई क्षति गर्छ भन्ने आधारमा किरा कति प्रकार रहेछ भन्ने बुझ्यौँ होइन। त्यसपछि क्षतिको सम्भावनाको आधारमा किरा कति प्रकार रहेछ भन्ने बुझ्यौँ। त्यसपछि त्यसको घटना व्यापकताको आधारमा किरा कति प्रकार रहेछ भन्ने बुझ्यौँ होइन। त्यसपछि सन्तान उत्पादनको आधारमा किरा कति प्रकार रहेछ भन्ने पनि थाहा भयो। अब अर्डर त्यसपछि हामी लगातार यसरी पढ्यौँ है त। ल फटाफट फटा क्याचे क्याचे पार्नु। ल यति कुराहरू भए। लगभग 7 बजेर 40-45 मिनट गएको छ, करिब 2 घन्टाको टाइम बित्यो। ल त्यो करिब भन्दा ठ्याक्कै 2 घन्टा टाइम बित्यो। अब मेरो टाइम भनेको क्लासको 20 मिनट हो। त्यो 20 मिनटमा यसो अलिकति छलफल गर्नुभन्दा रोगको बारेमा भोलि पढौँला। रोगको चाहिँ यत्तिकै लामो छलफल हुन्छ भोलि पनि होइन। भोलि पनि हामीले यसो लाइभ दिउँला होइन फेसबुकतिर। भोलि रोगको बारेमा चाहिँ यसरी प्रष्ट बुझ्ने गरी रोगको बारेमा करिब 2 घन्टा भोलि पढाउँला। किराको लागि यति पढाउँ। अब त्यो त 20 मिनट मात्रै गर्दाखेरि होइन पुग्दैन। 8 बजीदेखि तपाईँहरू फेरि यो अर्को कुन आइक्यू जिके क्लास पनि छ होइन त, त्यो भएर अर्को सरलाई पनि टाइम दिनु पऱ्यो, टाइमको त भ्यालु बुझ्नु पऱ्यो होइन। त्यो भएर आजको लागि यति बुझ्नु होला। हामी करिब 2 घन्टा जति रह्यौँ है। ल एकदमै राम्रो बुझाइको होला होइन, कष्ट बुझ्नुभयो होला, राम्रो अध्ययन गर्नु होला होइन। बेस्ट अफ लक, अध्ययन चाहिँ राम्रो गर्नु होला, नाम निकाल्नु होला, एकदमै सफलताको शुभकामना है। भोलि हामी नियमित रूपमा चाहिँ रोगको बारेमा पढ्नेछौँ। त्यसपछि लेखनजीको क्लास पनि आज हुन सकेन, यसको लागि सरी भन्न चाहेँ किनभने टाइम गइहाल्यो होइन। अब 8 बजीदेखि तपाईँको अर्को क्लास के छ त्यसमा जोइन गर्नु होला। ल हुन्छ, सबैलाई गुड नाइट, शुभरात्रि है।